अधिवक्ता सर्वज्ञराज नायकजी हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ सर?
आरामै छु।
नयाँ समाचार के आयो भने कास्की जिल्ला अदालतले रवि, छवि र जीबी माथिको सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज गरेको छ। अब यो सम्पत्ति शुद्धिकरणको मुद्दा त त्यति बेलादेखि नै विवादित बनेको थियो होइन। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ हतियारको रूपमा मात्रै रविमाथि प्रयोग गरियो भनिएको थियो होइन। अब चाहिँ यो जीबी राई भन्ने जिनिस भेटिएला जस्तो लाग्यो होइन। अब उनी त अब आउने भइहाले।
नै, अब यसमा के छ भने जीबी राई जिनिस भेटिए पनि जुन सहकारीकै सुधारमा अनुसन्धान गर्दा पनि लहरो तान्दा फोहोर जाने अवस्था छ भन्ने कुरा छ है।
ल, अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण नभएपछि सहकारीको सन्दर्भमा त मिलापत्र हुन्छ, पैसा फिर्ता हुन्छ। अब उनी छाती ठाडो पारेर आइहाल्छ नि, आउँदैनन् अब नेपाल?
अनि आउनुपर्ने हो होइन। पैसा तिर्ने मात्र कुरा भयो भने होइन, पैसा जस्तै सहकारीको मुद्दा चाहिँ नि मेलमिलाप गर्न सकिन्छ, फौजदारी भए पनि मेलमिलाप गर्न सकिने मुद्दा हो।
सम्पत्ति शुद्धिकरणकै मुद्दा जीबी राईको पनि फिर्ता भयो भनेपछि त सकेन अनि 16 अर्ब हडप्नेको पनि फिर्ता भयो अनि के गर्ने त?
त्यो 16 अरबको कुरा त सहकारीको कुरा हो, सम्पत्ति शुद्धिकरण छुट्टै पार्ट हो है फेरि होइन। 16 अरब भनेको सहकारीको कुरा हो, सहकारीको कुरा ठहर्यो भने उसले तिर्नुपर्छ होइन, त्यही हो नि त होइन। अहिले सुरुमा आउँदा 16 भए पनि त धरोती त 16 राख्नु पर्दैन होइन।
5 लाख 10 लाख त्यस्तो त।
5 लाख 10 लाख 10% भनौँ न, 10%को हिसाबमा 5%देखि 10% हो होइन। त्यो हिसाब त्यति पुरा त्यति त राख्ने हैसियत त छ होइन। अब रवि लामिछानेको हैसियत छ भने अब जीबी राईको नहुने त कुरै छैन होइन। त्यसको लागि इजी एसेस हो होइन। अब
तर रविलाई जे होस् अब सहज भयो होइन त।
पोखराले गरे पनि अन्य पोखराले गरे पनि अन्य चाहिँ नि अदालतले गरेको छैन। अब पोखराले यो चाहिँ नि कसरी खारिज गर्यो भन्ने कुरा मैले डिटेलमा हेरेको छैन, तर अन्य अदालतले गरेको छैन। अझै पनि सर्वोच्चमा त्यो होइन। अब रवि लामिछाने आफैले भन्यो मेरो घाँटी चाहिँ नि सर्वोच्च छ त भन्यो होइन। यही मुद्दा भनेको सर्वोच्च मेरो छ होइन, काट्न चाह्यो भने काटे हुन्छ नि त भन्ने भाषा प्रयोग गर्यो नि। त्यहाँनिर सिद्ध्याइनु चाह्यो मलाई सिद्ध्याउनु सक्छ नि त होइन। यो चाहिँ फिर्ता लिनु पाउँदैन भन्ने निर्णय गर्यो भने सिद्धियो रवि, सक्यो होइन हो।
सर्वोच्चले निर्णय गर्नु पनि सक्यो।
सर्वोच्चले चाहिँ होइन यो फिर्ता लिन पाउँछ, सरकार वकिललाई यो राइट्स छ भन्यो भने बच्यो भनौँ होइन। त्यस्तै अवस्थामा चाहिँ यही संसद कार्यकालमै चाहिँ नि जे पनि बन्न सक्ने भयो। हुन त अहिले एउटा के त मान्नुहोस् भने अहिले हेर्नु संसदीय मर्यादा परम्पराभन्दा बाहिर गएर स्वयं रवि लामिछाने संसदमा उपस्थित भइरहेका छन् होइन हो। यी चाहिँ नि सम्पत्ति शुद्धिकरणमा आरोप लागेका व्यक्तिहरूलाई चाहिँ निलम्बन हुन्छ, योभन्दा अगाडि भएको छ। अहिले आफ्नो सभासद आफ्नो भएको कारणले गर्दा निलम्बन गरेको छैन होइन।
सभामुख आफ्नो भएको कारणले।
सभामुख आफ्नो कारणले त्यो निलम्बन गर्ने नगर्ने राइट्स त सभामुखमा हुन्छ हेर्नुहोस्, तर गर्ने चाहिँ नि कानुन अनुसार त गर्नै पर्ने हो नि त होइन।
त जे होस् रविलाई राहत त मिल्यो नि होइन एक हिसाबले, ठुलो राहत हो नि।
अब पोखराको हकमा रविलाई एक ठाउँमा मात्र मुद्दा भएको भए त राहत मिल्यो होइन हो। जस्तै थुनेको हकमा पनि 7 ठाउँमा मुद्दा थियो भने एक ठाउँमा थुनेको हो नि त्यति बेला होइन।
नजिर त एउटै हो नि त, प्रत्येक जिल्लामा लगभग उहाँको केस त सिमिलर केस हो।
नै यस्तो हो त नजिर भने जिल्लाको हकमा एउटा जिल्लाले गरेको निर्णय अनुसार अर्को जिल्लाले गर्नुपर्छ जरुरी छैन होइन, बुझ्नु भएन हो। त्यही भएर चाहिँ नि यो पोखराको जिल्ला अदालत गरेको कुरा हुँदैन, फरक फरक हो।
कसुर एउटै भएपछि निर्णय एउटै हुँदैन र?
अब पोखराले नै पोखरा कसुर एउटै भए पनि पोखराको हकमा पोखराको जिल्ला अदालत नै सर्वेसर्व हो, उसले जे निर्णय गर्छ त्यो हुन्छ होइन।
कसुर एउटै छ नि।
इभन तपाईँको कस्तो हुन्छ भने सर्वोच्चमा पनि सिङ्गल बेन्चले गरेको निर्णय डबल बेन्चले गरेको निर्णयलाई चाहिँ एकदम मान्नै पर्छ भन्ने हुँदैन क्या, नजिरकोमा रहँदैन त्यो
तर अब रवि लामिछानेले न्याय दिन पनि त्यो जीबी राई भन्ने जिनिस चाहिँ खोजेर ल्याउनु पनि क्या गृहमन्त्रीज्यूले।
होइन।
गृहमन्त्रीज्यूले तत्परता देखाउनु भएको छैन।
रवि लामिछानेले न्याय दिनु जीबी राई किन खोज्नु पर्यो? उहाँले उहाँको भागमा परेको कुरा विषयमा उहाँ निर्दोष छ कि छैन भन्दै पुगिहाल्यो नि। दोषी छ भने उहाँले पैसा तिर्नु सकेको होइन, अब निर्दोष छ भने निर्दोष भन्ने सकेको।
उहाँले त दोषी ठहरे, म यति बुझाउन तयार छु भनेर आउने सिंहबहादुर।
यहाँ तपाईँको जीबी आएर चाहिँ नि होइन यसमा रवि लामिछाने कुनै चाहिँ नि त्यो इन्भल्भमेन्ट छैन भन्दैमा रवि लामिछाने छुट्ने होइन क्या। तपाईँको त्यो कागजपत्रले रवि लामिछानेको इन्भल्भमेन्ट छ कि छैन भन्ने कुरा होइन।
होइन, छवि जीबी आएर सबैको पैसा तिर्दियो भने त भइहाल्यो नि।
त्यो त जीबी आएर सबैको पैसा त्यो चाहिँ टन्टै साफ भयो, त्यो एउटा पार्ट मुख्य पैसा तिर्न सक्नु सवाल होइन।
अनि रवि र जीबीको के, रवि र छविको केस चाहिँ उस्तै उस्तै हो, दुवैजना चाहिँ होइन। छविले ठग्यो के रवि के अरे यसको नाम पनि बिर्सिन्छु, रवि छवि र जीबी होइन। जीबीले ठगेर ल्याएको पैसामा टेलिभिजन खोलेको हो छवि र रवि मिलेर होइन, रवि 15% हिस्सेदार, छवि भन्ने मान्छे संस्थापक, पछि उनी छोडेर गएका होइन। अनि उनलाई चाहिँ अहिलेसम्म पनि कारागारका कारागार छ होइन। अनि यो चाहिँ अन्याय भयो।
छवि चाहिँ
छवि भन्ने मान्छे जिनिस,
छवि भन्ने मान्छेको विषयमा एउटा के भन्छ, सुरुमै पनि तपाईँको रविलाई छोड्ने आदेश हुँदा होइन, सामान्य चाहिँ नि भनौँ धरोहरमा छोड्ने आदेश हुँदा छविलाई चाहिँ नि धरोहरमा छोडेको थिएन।
त्यही त, मतलब कसुर त एउटै होइन र?
कसुर एउटै भए पनि गरेको तरिका फरक फरक हो क्या तपाईँको।
कसरी?
जस्तै छवि र जीवी भनेको तिनीहरू चाहिँ नि त्यो पदाधिकारी भनौँ न सञ्चालक नै हुन् होइन। अनि सायद पदमै थिए पनि, सञ्चालकको पदमा पनि थिए कि होइन। अब रवि चाहिँ के भयो भने गोर्खा मिडियाको निर्देशक रूपमा बसे, हुन त सञ्चालकको त्यो सेयर होल्डर छ
15% सेयर होल्डर छ,
तर सञ्चालक नभइकन यतातिर चाहिँ नि पदीय हिसाबले, अनि छवि चाहिँ नि जीवी चाहिँ नि सञ्चालकको हिसाबले, बुझ्नुभयो यो कुरा? त्यो फरक फरक हो के। अनि छविले लिएको पैसा र रविले लिएको पैसाको पनि फरक फरक तरिका हो के त्यहाँ, बुझ्नुभयो यो विषयमा होइन? रविले कर्मचारीको हेड भएको नाताले, जुन पदाधिकारी हुन्छ नि उसको दायित्व मात्र बेहोर्नु पर्ने सिनियर कर्मचारी भएको नाताले होइन, त्यो आधार भने ऊ सञ्चालक रूपमा भयो। अनि खर्चको हिसाब गर्दा उसले लिएको चलाएको अमाउन्ट फरक छ, उसले चलाएको अमाउन्ट फरक छ होइन, बुझ्नुभयो नि? यो कारणले गर्दा फरक फरक भएको। अब त्यहाँ अलिकति एउटै कसुर देखिएछ, आरोप एउटै छ होइन, मात्रा कति छ भन्ने कुरा भित्र त बुझ्दैन नि मान्छेले। त्यो आधारमा चाहिँ नि छवि चाहिँ भित्र परेको परेको न रवि चाहिँ नि निस्कुनु सुरुमै जुन चाहिँ नि धरोहरमा छुट्यो नि, त्यति बेला छविलाई छुटाएको त थियो नि त। अहिले पो तपाईँको बाध्यतावश चाहिँ नि रविलाई छुट्याएपछि छविलाई पनि छुट्याउनु पर्ने बाध्यता भयो होइन, त्यही अनुसार छुट्यो नि होइन। हो, पहिला चाहिँ नि त्यस्तो अवस्था थिएन। अब यस्तो हुन्छ क्या, अब यो पोखराको सिनारियो के देखाउँछ भने अब हुन त अहिले सर्वोच्च अदालत नै सरकारको मातहतमा जस्तो हुने अवस्था आइसक्यो होइन, देख्नुभयो नि होइन। अब कामो प्रधान न्यायाधीशले जेसुकै आदेश दिए मिले पनि नमिले पनि त्यो पालना गर्ने दायित्व भने कर्मचारीको हो नि होइन। हो, त्यो आदेश चाहिँ सही छ गलत छ भने भोलि फेरि त्यसमा चाहिँ टेस्ट होला हो। अब कामो प्रधान न्यायाधीशले दिएको आदेश नि रड्डी टोकरीमा त फालेको देखियो नि त होइन, हो, किन महत्त्व भयो अब कसैले पनि फेरि चाहिँ नि यो अवहेलना मुद्दा चाहिँ नि लाएको देखिँदैन।
भएन।
हिजो यो सरकार यो जेनजी आन्दोलनभन्दा अगाडिको के हुन्थ्यो भने सरकारले के निर्णय गरोस्, सरकार या त सरकार निर्णय गर्यो भने सरकारले यो निर्णय गर्दैछ, राजपत्र भोलि निस्किन्छ, राजपत्र निस्केको एक घन्टाभित्रै छ नि राजपत्रलाई प्रमाणको मात्र राखेर रिट दर्ता गर्न तयार हुन्थ्यो कि। राजपत्र निस्क्यो एक घन्टाभित्र त्यहाँ चाहिँ नि रिट दर्ता गर्न पुगिसक्थ्यो मान्छे, त्यसरी रेडिमेड ड्राफ्ट गरेर बस्थ्यो क्या, अनि लाइनका लाइन हुन्थ्यो। अहिले त्यस्तो चाहिँ रिट दर्ता गर्ने मान्छे पनि देखिनँ मैले।
साइबर बुलिङमा परिन्छ,
होइन, साइबर बुलिङमा फलानमा हालिन्छ, ढिस्कानमा हालिन्छ। अब हेर्नुहोस् न, तपाईँ दुर्गा प्रसाई कुन केसमा पक्रियो भन्ने कुरा चाहिँ नि सम्बन्धित पक्षले पनि अहिले थाहा पाउन सकेको छैन।
अघिल्लो हप्ता हामीले के बालेन शाह राजसंस्था फर्काउँदैछन् भन्ने विषयमा कुराकानी गरेका थियौँ। मैले त्यो प्रश्न सोधेको थिएँ, यहाँले चाहिँ बालेन शाह महेन्द्र पथमा होइन आफै महेन्द्र बन्दैछन् भन्नुभएको थियो होइन। महेन्द्र पथ फलो अथवा जस आफै महेन्द्र बन्नेतर्फ उन्मुख छन् भन्ने तपाईँको विश्लेषण थियो होइन।
पुनर्जन्म भनेर घोषणा गर्नु बेर छैन।
अब अहिले एउटा कुरा के आयो भने रासोपाकै माननीय सांसद डाक्टर अमरेश कुमार सिंहले नेपालको लोकतन्त्र पाकिस्तानी मोडलमा जाने खतरा बढ्यो भनेर बोल्नु भएको छ कि यो भने चाहिँ के हो सर, मैले अलिक बुझिनँ कि।
यो भनेको के हो भन्दाखेरि पाकिस्तानमा पछिल्लो पटक सैनिक कु भयो नि, त्यो चाहिँ अमेरिकन सपोर्टमा चाहिँ नि भएको हो।
ए सैनिक कु नै?
सैनिक कु नै भएको हो होइन। सैनिक कु पछि अनि आएर अहिले नयाँ गभर्मेन्ट भयो नि त होइन, त्यो चाहिँ अमेरिकन सपोर्टमा भएको।
होइन, सैनिक कुको सपोर्टमा आएको होइन। त्यो त्यसपछि अब टोटल्ली होइन कि हार्डलाइनले सैनिकले कब्जा नलिकन होइन, सैनिकले कु गराएर अनि सफ्ट कु भन्छ त्यसलाई होइन, सैनिक शक्ति प्रयोग गर्यो अनि राजनीतिक शक्तिलाई अगाडि राखेर होइन, सैनिक शक्तिले राजनीतिक शक्तिलाई अगाडि राखेर सत्ता चलाउँछ भने त्यसलाई सफ्ट कु भन्छ।
सैन्य शक्ति र राजनीतिक शक्ति। अहिले त तपाईँको राजनीतिक शक्तिलाई अगाडि राखेर सत्ता चलाउने भन्दा पनि सैन्य शक्ति र राजनीतिक शक्तिको बराबर जसो हैसियत देखिएको छ नि त इन्टरनेसनल प्लेटफर्महरूमा।
होइन, यस्तो हो, त्यसमा अझै पनि भित्री रूपमा सैनिक शक्ति नै हो त्यहाँको हाबी भनेको होइन। जस्तै अहिले पनि नेपालमा आरोप लाग्ने गर्छन् बालेन सरकार सैनिक शक्तिको आधारमा चलिरहेछ भन्ने आरोप छ नि त अहिले होइन। हो, के के कुराले हो कि हो कि जस्तो पनि देखिन्छ। जस्तै सुकुम्बासी हटाउँदाखेरि जहाँ चाहिँ नि सेनाको जरुरी थिएन, सेना हुनु होइन, अहिले विभिन्न चाहिँ नि त्यसमा नियुक्तिमा चाहिँ नि सैनिक जनरल कर्नलहरू 3 जना पर्नु होइन। त्यसको तर एउटा कुरा के देखियो भने अहिले पछिल्लो क्रम एउटा कार्यक्रममा सेनाले बोलाएको एउटा कार्यक्रममा प्रमुख अतिथि हुनुबाट चाहिँ नि बालेनले चाहिँ नि अस्वीकार गर्यो भन्ने आइरहेछ होइन, हालचालिक कुरा होइन। किन आइरहेछ भन्दाखेरि मैले योभन्दा अगाडि भनेको छु होइन, जस्तै यो सरकारले एउटा कमिटमेन्ट भन्दा पनि फलानु एसपिपी चाहिँ नि ल्याउनले सरकार ल्याएको भन्ने कुरा छ नि त होइन। हो, तर यो सरकारले भू राजनीतिक कारणले त्यो ल्याउन सक्ने अवस्था छैन। अनि हिजो अस्ति जे जति कमिटमेन्ट गर्यो या चाहिँ नि आशा देखायो होइन, जस्तै राजावादीहरूलाई राजै ल्याउँछ भन्ने आशा देखाइदियो होइन, हो। अनि अब अमेरिकनलाई एसपिपी नै त्यो गर्ला भन्ने देखाइदियो र भारतलाई पनि भारतको केही स्वार्थ पुरा गर्ला भन्ने देखाइदियो नि, त्यही देखाएर चाहिँ मत लियो र आयो होइन। तर अब एउटा कुरा के भन्दाखेरि यो सरकार चाहिँ नि राष्ट्रियताको सवालमा केही हदसम्म स्पष्ट छ कि जस्तो मलाई लाग्छ है। जस्तै एउटा कुरा के भन्दाखेरि भारत भ्रमण जुन छ नि, परम्परागत रूपमा चाहिँ नि भारत चाहिँ नि पहिलो भ्रमण भारतै हुन्थ्यो होइन। अनि यो सरकारले एक वर्षको लागि होइन, अब एक वर्ष भ्रमण नगर्ने भन्ने नीति लिएको भन्ने प्रचार प्रसार गर्यो होइन। त्यो आधिकारिक कुरा त आएको छैन, तर पनि अब प्रचार प्रसार गर्यो। त्यसको लगत्तै अब भारतले निमन्त्रण पठाएको पठाइ छ होइन, अब सचिव मार्फत होइन, अनि पठाउनु खोजेको छ। अहिले पछिल्लो क्रममा चाहिँ विदेश मन्त्री नै आउने भन्ने कुरा छ होइन। बालेन सरकारले अब बालेनले चाहिँ नि बालेनको पहिला हुन त मेयर हुँदाखेरि पनि त्यही नीति थियो, विदेशीहरूलाई नभेट्ने नीति बनाएको थियो नि त होइन। यसमा पनि आफ्नो हैसियतभन्दा चाहिँ नि मुनिकोलाई नभेट्ने भन्ने कुरा अडान राखेको कारणले गर्दा अब जुन विदेश सचिव आउने प्रोग्राम क्यान्सल भयो। अहिले पनि अब के भइरहेछ भन्दाखेरि विदेश मन्त्री आउँदैछ भन्ने हल्ला फैला, अनि यहाँनिर म चाहिँ भेट्दिनँ भनिदियो भने समस्या पर्ला भनेर त्यसलाई मिलाउनु खोजेको छ है। अब एउटा कुरा यो सिनेरियो के एउटा चाहिँ नि देखाउँछ भने यदि नेपालले चाहेको अवस्थामा अहिले कालापानीको सवालमा चाहिँ जुन छ नि नेपालले राम्रो प्रगति गर्न सक्छ। किन भन्दाखेरि अब स्वीकार्न त गाह्रो होला, अहिले अमेरिकन फुल सपोर्ट देखेको सरकारलाई होइन। अमेरिकन फुल सपोर्टको कारणले गर्दा नेपालको आर्मी पनि सुरुमै देखिसकेको छ कि एसपिपीको सम्झौताको पक्षमा छ नि त होइन, त्यो देखाइसकेको छ नि होइन नेपाल आर्मीले। अनि नेपाल आर्मीले चाहिँ नि एसपिपी सम्झौता गर्न चाहने, गराउन चाहने, अनि बालेन सरकारले पछिल्लो पटक गर्न चाहने त्यो आफ्नो ठाउँमा छ। अहिलेसम्म रहेको अवस्थामा होइन, अहिलेको बालेन सरकारले फुल सपोर्ट अमेरिका या नेपाली सेनाको रहेको अवस्थामा यही अवस्थाको फाइदा उठाउँदै हामीले चाहिँ नि यो सीमाको विषयमा स्पेसल्ली लिपुलेक र होइन कालापानी लिम्पियाधुराको सवालमा चाहिँ नि कुरा गर्न वार्ता होइन, एउटै शर्तमा त हामी वार्ता गर्छौँ भने आउँछौँ, नभए औचित्य छैन मात्र भनेको अवस्थामा पनि सानसानो कुरालाई लिएर आएर भ्रमण गरेर वार्ता गरेर अर्थ छैन। पञ्चेश्वरको जुन रिपोर्ट बुझ्नुपर्ने थियो नि त होइन, त्यो पनि बुझेको छैन, त्यो पनि बुझ्नुपर्छ होइन। बुझ्ने अवस्थामा र सीमाका कमसेकम अहिले तत्कालै समाधान हुनुपर्छ भन्ने छैन। वार्तामा बस्न मात्र तयार छु भने पनि पुग्छ नि त होइन। अहिले नै वार्ता गरेर अहिले नै समाधान गर्नुपर्छ भने कतिपय अवस्थामा सम्भव पनि नहोला होइन, तर वार्ता त गर्नु पऱ्यो नि, सुरुवात त गर्नु पऱ्यो नि। त्यति कुरालाई पनि मनाउन सकेमा एक प्रकार नेपाललाई धेरै फाइदा हुन्थ्यो, राष्ट्रलाई धेरै फाइदा हुन्थ्यो होइन। अब त्यही हो कि हामीले अब यो जुन
अमरेश कुमार सिंह।
अमरेश कुमार सिंहले भन्न खोजेको के हो भने नेपालको गभर्मेन्ट पनि अहिले चाहिँ नि बालेन सरकार पनि सेनाद्वारा सपोर्टेड छ र जुन सेना
त्यही भएर नेताहरू डराइरहेको हो। अहिले तपाईँको हेर्नुहोस् न, एमाले के गरेछ भने, हुन त अधिवक्ता राधिका चम्लागाईले हाल्नुभएको रिट निवेदन उप फैसला हुँदाखेरि चाहिँ भिआइपीहरूले विदेशमा खर्च गरेको सेवा सुविधा चाहिँ नपाउने भनेर सर्वोच्च अदालतले फैसला गरिदियो। यो बालेन सरकारको फैसला भन्दा पनि अदालतको फैसला थियो। त्यही अनुरूप तपाईँको अब विदेशमा गरेका खर्चलाई लिएर अख्तियारमा मुद्दा अगाडि बढाउनको लागि दबाब गए पछाडि चाहिँ एमाले धेरैजनाको केपी ओली, केपी शर्मा ओली, रामवरण यादव लगायत झलनाथ खनालको पनि पैसा एकमुष्ट पार्टीले नै बेहोरिदिएको भन्ने कुरा आइरहेछ। 2 करोडभन्दा बेसी बेहोरेको भन्ने कुरा आइरहेछ होइन। त्यही भएर हो।
अनि यो अर्को पाटो हो। यसमा के छ भन्दा योभन्दा अगाडि गाडी फिर्ता लिने होइन, अब एमाले नै अब मिनबहादुर गुरुङले दिएको जग्गा फिर्ता दिने भन्ने कुरा गर्यो नि होइन।
त्यही त होइन, मतलब दलहरू चाहिँ जस्तो यो सरकारमा सेनाको छाया छ भन्ने कुरा बुझिसके पछाडि अहिले चुइक्क बोल्न सकेका छैनन्। त्यत्रो धेरै ट्याउ ट्याउ गर्ने केपी ओली अहिले ट्याउ ट्याउ गरेको कहीँ कतै सुनिँदैन। सुन्नुभएको छ?
अनि यसमा अनि एउटा कुरा यसमा के छ, मैले योभन्दा अगाडिकोमा भने जस्तो लाग्छ, पछिल्लो पटक जेनजी आन्दोलन पश्चात यो बनेको यो गभर्मेन्टमाको सुरुवातमै केपी ओली बोल्नुको, केपी ओलीलाई थुनिनुको कारण के नि, के भन्दाखेरि यो चाहिँ नि सेनाको विरुद्धमा बोलेको भन्छु कि म है।
कहीँ कतै मिडियामा बोलेको सुन्नुभएको छ?
उहाँले सुरुमै सेनाको विरुद्धमा बोल्यो नि एक प्रकारले होइन, सेनाले एक प्रकारले सहयोग गरेन, विभिन्न भयो नि होइन। अहिले हुन त अहिले के आइरहेछ भने एउटा न्युज जस्तो के आइरहेछ भने सेनाले त्यति बेला जेनजी आन्दोलनको भोलिपल्ट चाहिँ मुस्ताङ लान चाहेको थियो होइन, हेलिकप्टरमा मुस्ताङ लान्छु भनेर लगेको थियो,
24 गते मुस्ताङ ल्यान्छु भनेर चनमनतर्फ लग्यो।
गएर चाहिँ लगेर चाहिँ
अनि त्यो चनमनमा चाहिँ 23 गतेको आन्दोलन हुनुभन्दा 2 दिन अगाडि मात्रै प्रधान सेनापति चाहिँ भिजिट गरेर आउनु भएको।
प्रधान त्यहाँ चाहिँ भिजिट गरेर आउनु भइरहेको छ होइन। यी कुरा को इन्सिडेन्ट पनि हुनसक्छ होइन, तर पनि हेर्दाखेरि त यसो को इन्सिडेन्ट होइन, यो त प्रि प्लान जस्तो देखियो नि त्यो कुरा सुन्दा। म भर्खर गएर आएको अनि चाहिँ नि त्यहाँ राम्रै छ बस्नुलाई भनेपछि होइन, अनि त्यतातिर डाइभर्ट गर्दाखेरि को इन्सिडेन्ट होइन, एउटा चाहिँ नि प्रि प्लान जस्तो देखिन्छ होइन हेर्दाखेरि होइन, को इन्सिडेन्ट पनि हुनसक्छ।
त्यति मात्रै हो र कति हजार लिटर डिजेल त सङ्घीय संसदको मुनि लगेर राखेको भन्ने कुरा अब लेखिरहेछ जनआस्थाले, एउटा भिडियो ब्लग बनाएको छ। अब के हो त्यसको सत्यापन पुष्टि होला? कार्की आयोगले यसबारे किन मौन भनेर हिजो एउटा भिडियो बनाएको थियो।
यसमा अब कार्की आयोगको सवालमा त धेरै प्रश्न उठाउनु पर्ने ठाउँ देखेको छ होइन, किनभने 23 गतेको विषयमा बोल्यो, 24 गतेको विषयमा कुरा चाहिँ लेख्यो, निष्कर्षमा पुगेन नि।
23 गते नै कम्प्लिट छैन नि।
23 गतेको कम्प्लिट नभएको भने 23 गतेकोमा चाहिँ नि
23 गते कसरी कम्प्लिट भएन? म तपाईँलाई दुईवटा मात्रै आधार दिन्छु, भनौँ।
भन्नुहोस्।
दुईवटा आधार के भने, पहिलो कुरा त अस्ति भर्खरै यो महिला तथा बालबालिका मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो। यो सुकुम्बासीहरूले यता भ्याली बाहिर एउटा आन्दोलन गरेको थियो, त्यो आन्दोलनमा बालबालिकाहरू प्रयोग गरे, यो चाहिँ गैर कानुनी हो भनेर विज्ञप्ति जारी गरे। थाहा छ तपाईँलाई? र गृहलाई परिपत्र जारी गरेको छ क्या महिला तथा बालबालिका मन्त्रालयले। त्यो चाहिँ नेपालको फलानु ऐन अनुसार गैर कानुनी हो, बालबालिकालाई त्यसरी प्रदर्शनमा नल्याउनु भन्यो। कार्की आयोगले काहीँ कतै पनि बालबालिका प्रयोगको बारेमा यो गैर कानुनी काम चाहिँ कुनै सङ्गठित अपराध जसरी चाहिँ कुनै एउटा सङ्गठित समूहले गरेको भनेर काहीँ पनि लेखेन।
होइन, अब कार्की आयोगले त यो 23 गतेको र 24 गतेको कुनै नै 23 गतेको विषयमा कुनै चाहिँ नि सङ्गठित समूहको डिजाइन भएको लेख्नै सकेन नि त्यो त।
नै, 23 गते मात्रै बोल्दैछु म। नै, बालबालिकालाई त्यहाँ बोलाउनु चाहिँ अपराध थियो, अपराध थियो कि थिएन?
अब यो यसमा
निषेधित क्षेत्र तोडाएर हिंसात्मक झडपमा लैजानु चाहिँ अपराध थियो कि थिएन त भनेर त्यो कुरा चाहिँ लेखेन है।
यसमा चाहिँ दुई मत के छैन भन्दाखेरि स्पेसली विद्यार्थी वर्ग, बालबालिका मात्र होइन, विद्यार्थीहरूलाई पनि आन्दोलनमा सरिक गराउन पाइँदैन, पाइँदैन होइन, नेपाल कानुनले पाइँदैन होइन।
पाइँदैन हो, नेपाल कानुनले पाइँदैन भन्छ, तर त्यो विषयमा काहीँ कतै पनि उल्लेख छैन नि त।
अब यो कुरा
होइन, सुन्नु, त्यो विषयमा कार्की आयोगले यो चाहिँ गैर कानुनी कुरा हो, निषेधित क्षेत्र तोड्नको लागि उक्साउने, निषेधित क्षेत्र तोड्न लगाउने, निषेधित क्षेत्रमै आन्दोलन घोषणा गर्नु चाहिँ गैर कानुनी थियो भनेर काहीँ लेख्यो त?
अनि यसमा यो के भन्दाखेरि त्यो आन्दोलन सुरुवात चाहिँ निषेध क्षेत्रबाट भएको होइन होइन।
तर सुरुमा त निषेधित क्षेत्रमै आन्दोलन तोकेको थियो, तपाईँलाई याद छैन होला। जेनजी मुभमेन्टको फर्स्ट पार्लियामेन्ट हाउस अगाडि चाहिँ गर्ने भनेको थियो र पार्लियामेन्ट बर्न गर्ने नै उनीहरूको डिजाइन थियो।
त त्यो विषय अनि बुझेँ मैले, त्यो पार्लियामेन्टको अगाडिको जुन स्पेसली एभरेस्टको उतातिर चाहिँ नि निषेध क्षेत्र मानिन्थ्यो होइन, माइतीघरलाई निषेध क्षेत्र मानिँदैन होइन।
सुन्नु न, पहिला चाहिँ उनीहरूले पार्लियामेन्ट अगाडि नै प्रदर्शन गर्ने प्लानिङ थियो, पछि चाहिँ
उहाँहरूले अनुमति लिँदाखेरि पार्लियामेन्ट अगाडि भनेको थिएन, उहाँले माइतीघरमा लिएको छ।
अनुमति लिँदाखेरि चाहिँ माइतीघरमा लिए हो, बुझ्यो नि।
अब त्यसलाई त्यसरी बुझौँ न।
तर त्यहाँबाट निषेधित क्षेत्र तोड्नको लागि कसले सहयोग गर्यो, भिडियो फुटेज त देखिरहेछ होइन, कसले सहयोग गरे, कसले चाहिँ ब्यारिकेड तोडे, त्यत्रो बच्चाहरूलाई चाहिँ निषेधित क्षेत्रमा कसले लग्यो भन्ने कुरा भिडियो फुटेज छँदैछ। गएका मान्छेहरूले मन्त्री पड्काए, गए, सुन्नु न, जसले निषेधित क्षेत्र तोड्नको लागि उक्साए ती मान्छेहरूले मन्त्री पड्काए, होइन, बालबालिकाहरूलाई स्कुल ड्रेसमा तपाईँ आन्दोलनमा आउनुहोस् भन्नेहरूले प्रधानमन्त्री पड्काए, तर यो चाहिँ नेपालको कानुनले गैर कानुनी क्रियाकलाप हो भनेर कहीँ कतै मेन्सन भयो त?
अब यस अब यो तपाईँले यति कुरा भनौँ म त्यसले, त्यो कार्की आयोगमा के छैन भन्दाखेरि जस्तै त्यो आन्दोलनकारीहरूले के के मिस्टेक गरे, के के कुरा गरे भने छैन हो। अनि प्रहरीतर्फबाट, वास्तविक प्रहरीतर्फबाट के के मिस्टेक भएको त्यो पनि छैन। प्रहरी कमी कमजोर
वास्तविक कति नभन्नु तपाईँलाई म भन्छु, कति राउन्ड असला प्रयोग भयो, लाइभ एम्युनेसन भनेको मेटल गोली कति राउन्ड प्रयोग गर्यो नि, त्यसको पनि आधिकारिक तथ्याङ्क छैन।
मैले त्यही भन्दै थिएँ, त्यो कति के कस्तो कमी कमजोर रह्यो प्रहरीको तर्फबाट त्यो पनि छैन। छ छैन, त्यो पनि छैन, कुन तहकोले हाने छैन, छ।
पहिलो गोली कुन चाहिँ प्रहरीले हान्यो, पहिलो गोली कुन चाहिँ नि प्रहरीले हान्यो पनि थाहा छैन। अनि त्यो कसरी चाहिँ
त्यही भएर अब त्यहाँ के भने त्यो कार्की आयोगको प्रतिवेदन हेर्दाखेरि जबरजस्ती रूपमा कसैलाई कारवाही गर्ने उद्देश्यले नै गरेको देखिन्छ।
त्यो त गलत हो नि सर, त्यो त गलत हो नि त।
अनि एउटा कुरा के भन्दा हुन त यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
आज भारतले के भन्छ थाहा छ? सुन्नु, सुन्नु यहाँ भारतमा अहिले कक्रोच जनता पार्टी भन्ने ट्रेन्डिङमा छ हो। त्यहाँको चिफ जस्टिसले चाहिँ बेरोजगार युवाहरूलाई होइन कक्रोच जस्ता सामाजिक सञ्जालमा झुन्डिरहने बेरोजगारहरू भनिसके पछाडि कक्रोच जनता पार्टी भनेर उनीहरूले भर्चुअली एउटा क्रिएट गरे, इन्स्टा अकाउन्ट, टिकटक अकाउन्ट होइन, एक्स अकाउन्ट क्रिएट गरे। त्यसमा करोडौँ फलोवर्सहरू क्षणभरमै 24 घन्टामा करोडौँ फलोवर्स भए। त्यस पछाडि एक्स अकाउन्ट त ब्यान्डै गर्यो। इन्स्टामा अहिले तपाईँको बीजेपी र काङ्ग्रेस दुवैलाई जितिसकेको छ होइन। त्यहाँ अहिले भारतीयहरूले के भने भारतका युवाहरू नेपाल, बङ्गलादेश र श्रीलङ्काका जस्ता उच्छृङ्खल युवाहरू छैनन् होइन, आफ्नै देश चलाउने युवाहरू जस्ता होइनन्, बरु उनीहरू सङ्गठित भएर पनि भर्चुअली विरोध गरिरहेका छन्। तर उनीहरूले नेपालमा जस्तो यहाँका हाम्रो सार्वजनिक सम्पत्ति जलाउँदैनन्, नेपालमा जस्तो देश खरानी पार्दैनन् भनिरहेका छन्। त्यहाँका मान्छेले भन्ने कुरा है। फेरि
यो म के भन्न चाहन्छु, यो के यो के मेसेज भने भारत चाहिँ नि नेपालमा बङ्गलादेशमा भएको घटनाबाट सचेत छ है, नेपालमा सचेत भएनन् होइन।
भनेपछि के मेसेज गएछ त भन्न खोजेँ कि नेबर कन्ट्रीमा
अब गभर्मेन्टको पनि कमजोरी, तत्कालीन गभर्मेन्टको पनि कमजोरी हो, चाहे प्रधानमन्त्रीलाई दोष दियो, पुरा सरकारलाई दोष दियो।
कमजोरी त कुरै नगर, उनीहरूको सर्वसत्तावादको नतिजा त हो।
अनि तपाईँलाई मैले योभन्दा अगाडि के भनेको छु भने त्यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि 6 महिना अगाडि नेपालमा पनि तपाईँले त 50 जना भनेर लेख्नुभयो, मैले 4-5 जना नेताहरूलाई मार्ने, जलाउने, कुट्ने, पिट्ने योजना छ बङ्गलादेशको मोडल होइन, 5 जना भन्ने, 5 जना होइन, 5 जना होइन, मैले तपाईँलाई भने तपाईँ
होइन, तपाईँले 50 भन्नुभएको थियो, 50 भन्नुभएको छ त भिडियो छ, भिडियो तपाईँले राजावादीहरूको आन्दोलनको सन्दर्भमा 50 जना जतिलाई चाहिँ एकैचोटि
होइन 50 जना जतिले भने 5-6 जना भने मैले होइन, मलाई त्यो थाहा भएन।
नै 85 जना भन्नुभएको छ तपाईँले, भिडियो छ।
यहाँ सुन्नु न, त्यो कुरा मैले बोले पनि, त्यो कुरा बोले मात्र होइन, मैले तत्कालीन प्रधानमन्त्रीका सल्लाहकारलाई पनि 2 पटक भेटेर मैले यो कुरा राखेँ, सचेत हुनुहोस्, डिजाइन छ, मैले भनेको थिएँ,
ए भन्नुभएको थियो केपी ओलीको सल्लाहकारलाई भेटेर भन्नुभएको थियो?
भेटेर भनेको थिएँ मैले त्यो स्ट्याटसमा राखेको छु पछि होइन यो कुरा होइन।
ए लाइटली लिए।
अनि उनी लाइटली लिए क्या, त्यो कुरालाई एकदम लाइटली लिए होइन। स्वयं सरकारले सचेत थिएन, अरू त्यस पछाडि सरकारै सचेत नभए प्रहरी प्रशासन सचेत हुन्छ? हुन्छ भनौँ न।
कोही हुँदैन।
अब अर्को कुरा के थियो भने प्रहरीले पनि इन्फर्मेसन दिएको थियो, आर्मीले पनि इन्फर्मेसन दिएको थियो भन्ने कुरा पनि छ। जस्तै धेरै अगाडि आर्मीले चाहिँ नि आर्मीहरूको रेगुलर चाहिँ 6-6 महिनामा चाहिँ नि सुरक्षा बैठक हुन्छ होइन, त्यो क्रममा के के थ्रेट छ भनेर चाहिँ नि सरकारले बुझाउँछ प्रतिवेदन। त्यो प्रतिवेदनमा चाहिँ बङ्गलादेशको मोडलमा पनि हुनसक्छ, यो दुर्गा प्रसाई पनि एक प्रकारले सुरक्षा थ्रेट हो भनेर विभिन्न 6वटा थ्रेट चाहिँ नि बारे सरकारले त्यो सचेत गराएको थियो। त ती सबै सचेतहरूलाई अचेत बनाइदियो सरकारले हो, जसको कारण न प्रहरीले पनि त्यस्तो भनेको थियो होला। अब सचेत न सरकारै सचेत नभएपछि उसको पनि के चल्थ्यो होइन। ती कारणले गर्दा 23 गतेको चाहिँ घटना भयो होइन। अब त्यो घटनामा यो आन्दोलनकारीको पक्षबाट के कति कमजोरी भएको थियो भन्ने कुरा त उल्लेख गरेन नि होइन। को को पनि दोषी देखिन्छ आन्दोलनकारीको, जलाउने कुरादेखि आन्दोलनको के देखिन्छ भन्ने कुरा त देखाएन। प्रहरीको तर्फबाट के कस्तो कमजोरी भएको पनि देखाएको त त्यहाँ के थियो भने जिस्टमा होइन, हो कसैले गोली चलाउन आदेश दिएको अवस्थामा त्यस्ता आन्दोलनमा होइन गोली चलाउने आदेश दिँदै पनि होइन त्यहाँ कानुन सम्मत के हुन्छ भने घुँडामुनि मात्र चलाउनु भन्ने हुन्छ, कानुनमा स्पष्ट छ।
ठिक छ है, यो त सुन्न, यो विषयमा त हामी धेरै कुरा गरिसक्यौँ। अब यसमा हामीले समय पाउनु।
अब यहाँ सुन, त्यहाँ जो गोली चलाउन आदेश पनि दिएको छैन जो गोली चलाएको ठाउँमा उपस्थित पनि छैन, अनि गोली चलाएको चाहिँ नि रोकेन भनेर चाहिँ प्रधानमन्त्री तत्कालीन होइन गृहमन्त्री र प्रहरी प्रमुखलाई समेत होइन कारबाहीको सिफारिस गर्यो होइन। सिडिओ प्रमुख, सिडिओ काठमाडौँ जिल्लाको सिडिओलाई चारजनालाई कारबाहीको सिफारिस गर्यो नि होइन हो। अब प्रहरी प्रमुखको हकमा चाहिँ लागू गर्ने क्रममा के भयो भन्दाखेरि त्यो चाहिँ छुट्टै अनुसन्धान समिति बनाएर बनाउनु भनेर चाहिँ गर्यो होइन। अनि सिडिओलाई समात्यो एक दिनमा, त्यहाँ अरू सिडिओले चाहिँ विद्रोह गरे होइन हो। त्यसपछि सिडिओलाई त्यही दिन छोड्यो भने दुईजनालाई मात्र, किनभने दुईजनालाई समात्यो। एउटा के छ भने अहिलेसम्म पनि होइन, अहिलेसम्म पनि के चाहिँ नि देखाइँदै आएको छ भने यो पोलिटिकल पार्टीहरू नै भिलेन हो नेपालको लागि होइन। अब युवाहरू स्वाभाविक रूपमा चाहिँ नि यो पोलिटिकल पार्टीका नेताहरूप्रति घृणा नै गर्छन् है फेरि हो। हुन त रासोपा पनि पोलिटिकल पार्टी त हो नि त, अहिले त भन्यो त होइन, हामी चाहिँ नि प्योर चाहिँ नि त्यो पनि होइन, प्योर यो पनि होइन होइन, राइटिस्ट पनि होइन, लेफ्टिस्ट पनि होइन भन्ने स्टाइल छ नि अब भन्यो त होइन। तर हामी यो चाहिँ नि विचार बोक्छौँ भने नि त्यो विचार बोक्ने नै पार्टी हो नि त होइन। तर एक प्रकारले जनतालाई झुकाउन सफल भएको भन्ने कि जनता अबुझ भन्ने, स्वतन्त्र भनेर अगाडि नाम चुन्ने बित्तिकै छ नि स्वतन्त्र व्यक्ति जस्तै लिने गरेछन्।
ठिक छ, यता समय खेर नफालौँ क्या सर, मसँग धेरै विषय छ जोड्नुपर्ने होइन। हामी पाकिस्तानी मोडलको विषयमा कुरा गर्दै थियौँ, यता बहक्यौँ होइन। जस्तो अस्ति राष्ट्रिय सभामा बोल्दै गर्दाखेरि महन्त ठाकुरले कालै ड्रेस लगाएर गएर के भने भने धेरै पटक भेट्ने प्रयास गर्नुभयो राजा ज्ञानेन्द्र शाहले, अब त यस्तो लुगा लगाएर आएको छु, भेट हुन्छ कि भनेर बोल्नुभयो। त्यो के भने तपाईँले सुन्नुभयो त्यो?
अब त्यो के भनेको भने अहिले बालेनले चाहिँ नि कालो ड्रेस लाउँछ होइन,
ए बालेनलाई व्यङ्ग्य हो त्यो, राजा ज्ञानेन्द्रलाई होइन?
त्यो राजा ज्ञानेन्द्रलाई पनि हो, बालेनलाई पनि हो। अब त्यो कालो लुगा लाउनेलाई मात्र इम्पोर्टेन्स दिएपछि मलाई पनि इम्पोर्टेन्स दिन्छ कि भनेको हो क्या त्यो। मैले किन कालो लुगा लाएर आएँ भने बालेनले कालो लुगा लाएर आएकोले चाहिँ राजाले इम्पोर्टेन्स दियो। अहिले के भन्छ राजावादी सब
भनेपछि बालेन राज संस्थातर्फ लिन छन् भन्ने कुरा चाहिँ उनले बुझेका हुन्, उनको बुझाइ त्यो हो।
होइन, त्यो बुझाइभन्दा पनि बालेनलाई अहिले इम्पोर्टेन्स दिइरहेछ।
महन्त ठाकुरको
जसरी राजावादीहरूले अहिले बालेनले राजा ल्याउँछ राजा ल्याउँछ भनेर अहिले बालेनको डिफेन्समा लागिरहेछ नि, देख्नु भएको छ है।
कसले? राजवादीहरूले।
अहिले कसैले बालेनको विरुद्धमा बोल्यो लेख्यो भने सबभन्दा आक्रामक को छ भन्दा राजावादीहरू छ। तपाईँ कमेन्टमा हेर्नुहोस् है, बरु रासोपा छैन, राजावादीहरू चाहिँ बरु छैन होइन, राजावादीहरू छ भनौँ बालेनको पक्षमा। महन्त ठाकुरले बोलेको कुरा अब राजा आउँदैछ कसैले रोक्न सक्दैन, राजाहरूले प्रचार प्रसार गरे। वास्तवमा महन्त ठाकुरले चाहिँ के व्यङ्ग्य हान्यो भने कालो लुगा लाउनेलाई मात्र चाहिँ नि राज संस्थाले पत्याउँदो रहेछ हो, या राजावादीहरूले पत्याउँदो रहेछ। ल मैले पनि आज कालो लुगा लाएर आएको छु, आजबाट मलाई पनि नजर पर्छ कि भन्ने त्यही भाषा थियो नि त होइन। होइन सम्झुनुहुन्छ कि पहिला चाहिँ भेट्न चाहेको थियो, त्यति बेला भेटिनँ, अहिले चाहिँ म भेट्न चाहँदा चाहँदा पनि मलाई वास्ता गरेन होइन। अब कालो लुगा लगाएपछि बालेन जस्तै भएपछि, बालेन पथमा हिँडेपछि राजावादीहरूले मलाई विश्वास गर्छन् होइन, भेट्छन् भनेर व्यङ्ग्य हानेको, बुझ्नुभयो कुरा?
उनले भेट्न चाहेको चाहिँ किन त? एक त यहाँ के भन्न थालेको छन् भने जस्तो सुन्न, जस्तो अमेरिकाले आफ्नो काम त गरेर गयो, अब कतिपयले पश्चिमाको डिजाइन पश्चिमाको डिजाइन भन्छन्, तर पश्चिमाले आफ्नो काम गरेर सिद्ध्याइसकेको छ, फत्ते भइसकेको छ, उसले आफू अनुकूलको सत्ता काठमाडौँमा निर्माण गरिसकेको छ।
अब यस्तो नि, यस्तो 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 के
अहिले तपाईँको उनीहरूको हाई क्लास भिजिटहरू तपाईँहरू हेर्नुहोस्, एउटा त सगरमाथा चढ्न पुगिसकेको छ, एउटा सगरमाथामा गएर ड्रोन उडाएर फर्क्यो, अहिले एउटा सगरमाथा चढ्न पुगिरहेछ, अरूहरूको पनि कन्टिन्युस भ्रमणहरू भइरहेको छ।
होइन
यसमा कुनै दुई मत छैन, कसैले भन्दा पनि म चाहिँ पत्याउनेवाला छैन। पश्चिमा विशेष गरी अमेरिकाले आफू अनुकूलको सत्ता निर्माण गरिसकेको छ। अब भारतले चाहिँ
होइन, यो आफू अनुरूपको सत्ताको भन्दा पनि उसको टार्गेट एसपिपी नै हो होइन। त्यो लक्ष्य पुरा भएको छैन। त्यो लक्ष्य पुरा गर्नुको लागि चाहिने चाहिँ नि
यस्तो एसपिपी भने त एउटा तपाईँको आवरण मात्रै भयो भने उसलाई आफूलाई के काम गर्नु छ त्यो काम गर्नुको लागि उसलाई सहज वातावरण भयो भने पुगेन सर।
यस्तो अब ठिक छ त्यो नै
जस्तो यहाँको सुन्नुहोस् न, इराकमा के भएछ भने तपाईँलाई म अलिकति जोड्छु ल। इराकमा अस्ति वारको क्रममा इजरायलले जुन इरानमाथि आक्रमण गर्यो नि, त्यो बेलामा चाहिँ रेगिस्तानमा त्यहाँको डेजर्टमा, इराकको डेजर्टमा चाहिँ दुईवटा तपाईँको त्यो भर्चुअल ऊ बनाएको छन् कि ल्यान्डिङ गर्ने, के त्यो के भन्छ यसलाई,
पोर्ट पनि भन्छ त्यसलाई होइन?
होइन, ल्यान्डिङ गर्ने जस एयरपोर्ट जस्तै तपाईँको बनाएको थियो कि त्यहाँनिर होइन। अनि त्यहाँ उनीहरूको सैनिक टुकडी पनि राखेको छ। एकजना गोठालाले देखेको, त्यो गोठालालाई पिछा गरेर हेलिकप्टरबाट मारेछन्। त्यहाँको सैनिकहरूले देख्दाखेरि पनि सैनिकहरूलाई पनि आक्रमण गरेको रहेछ कि। भने पछाडि अरूको देशमा भित्र छिरेर पनि उनीहरूले आफ्नो स्वार्थ त पुरा गरिरहेको हुन्छ नि सर इजरायलले, होइन?
त्यही त।
त्यस्तै गरी अमेरिकाले पनि उसको स्वार्थ के छ, यहाँको सरकारले अनदेखा गरिदियो पुगेको भने उसलाई केही चाहिँदैन कि। तपाईँले भने जस्तो अहिले कतिले भन्छ नि एसपिपी फलानु फलानु हुन्छ, उसलाई केही चाहिँदैन, आफ्नो लजिस्टिक ल्याउँछ, आफ्नो काम गर्छ, ड्रोन उडाउने हो कि होइन, कतै सेटेलाइट राख्ने हो कि के राख्ने गरिरहेको छ।
नै, यो चाहिँ नि तपाईँ सेटेलाइटको लेखेर इक्विपमेन्ट्सको कुरा छ नि, स्पाई इक्विपमेन्ट्सहरू छ नि, त्यो स्पाई इक्विपमेन्ट्सहरू तपाईँको पञ्चायतकालमा ल्याइसकेको थियो है, जयजति होइन। अब हतियार पनि ल्याइसकेको थियो भन्ने छ होइन। अब यो अहिले भन्दा विवाद हुन्छ।
पञ्चायतकालमा त आरके यादवले पुस्तकै लेख्नु भएको छ होइन। पुस्तकको नाम मैले एकचोटि ल्याएको पनि थिएँ, बिर्सेँ। तपाईँको 1962को युद्ध पछाडि चाहिँ भारतसँग मिलेर सिआइएले एउटा एटम बम नै तपाईँको लगेर एउटा एक ठाउँमा राखेको थियो। पछि त्यो पानीले बगाएर के सर, त्यो चाहिँ तपाईँको गङ्गा नदीमा मिसिएको छ होइन, त्यो कहिले विस्फोट हुन्छ थाहा छैन भन्ने विषयमा उहाँले एउटा फुल तपाईँको पुस्तकै लेख्नु भएको छ होइन।
कहाँ छ भन्ने थाहा छैन, मिसिङ भन्ने छ त्यो।
अब त्यो रमा जोडिएको मान्छे, रको पूर्व कारिन्दा होइन, उहाँले लेखेको कुरालाई, उहाँले भनेको कुरालाई हामीले अब अनाधिकारिक अनअथराइज भन्नु त मिल्दैन होला नि त।
अनि यस तपाईँलाई मैले भन्दैछु, मैले उहाँले भनेको भएर भन्यो होइन, मेरो अध्ययनले के भन्यो देखिन्छ भने पञ्चायतकालमै होइन अमेरिकाले आफूलाई ल्याउनु पर्ने त्यति बेला जति उत्कृष्ट छ नि स्पाई इक्विपमेन्ट्सहरू नेपालमा ल्याइसकेको छ
फङ्सन छैन होला, फङ्सन गर्नु पऱ्यो नि त।
धेरै होइन, फङ्सन पनि भयो। अब तपाईँलाई के कतिसम्म भनौँ, अहिले निर्मल निवास वरिपरि नै छ नि त्यहाँ त्यो निर्मल निवासभित्र के कस्तो गतिविधि भयो भन्ने कुरा जस्तै हामीले नाइट भिजन क्यामेराले देखिन्छ नि, त्यो शैलीमा सबै गतिविधि हेर्न सक्ने इक्विपमेन्ट्स छ, अमेरिकन एम्बेसीसँग छ भन्ने कुरा छ है। फेरि हो केही गतिविधिले चाहिँ त्यहाँको जस्तै अब मैले यहाँ भन्दाखेरि अलिकति के होला, तर जब म भन्छु यसमा के भने राजा ज्ञानेन्द्र र हिमानी बिच नै केही विषयमा झगडा भएको, डिस्कस भएको भन्ने जुन छ नि, त्यो नाइट भिजनको स्टाइलको फुटेज छ होइन। हिमानी भित्र बाहिर गरेको होइन, त्यहीँबाट त्यो रुमबाट होइन डिस्कस परेर केही असुन। अब त्यो के को डिस्कस भन्ने क्रममा चाहिँ नि हाम्रो अब हृदयेन्द्रलाई अमेरिकामा पढ्न पठाउने विषयमा हो फरक मत भएको भन्ने कुरा हो है। अहिले तपाईँले पछिल्लो क्रममा राजा ज्ञानेन्द्रको पोखरादेखि मनकामनासँग भ्रमणमा तपाईँले हेर्नुभयो भने ज्ञानेन्द्र र पारस एकातिर, हिमानी अर्कोतिर छ, थाहा छ, देख्नु भएको छ? हिमानी एक्लै दर्शन गरेका छन् होइन, ज्ञानेन्द्र र पारसले चाहिँ नि राजा ज्ञानेन्द्र र पारसले छुट्टै ग्रुप बनाएर दर्शन गरेका छन्। हेर्नुभएको छ तपाईँले? त्यसलाई औल्याउनु भएको छ?
ठिकै छ, त्यो कसरी जोडिन्छ यहाँ त्यो कनेक्ट गर्नु न।
त्यो भन्नु खोजेको त्यो इक्विपमेन्ट्सको कारणले यिनीहरू विवाद छ भन्ने पत्ता लगाउन सक्छ भने अहिले उनीहरूलाई चाहिने स्पाई इक्विपमेन्ट्सको नेपालमा छ, यति मान्नुहोस् तपाईँ। अघि तपाईँले भन्नुहुन्छ नि उनीहरूले ल्याउनु खोजेको सबै कुरा ल्याइरहेछ हो। अब उनीहरूले चाहेको एउटा कुरा, अमेरिकनहरूले चाहेको के हो भन्दाखेरि एउटा यहाँ चाहिँ बेस छ नि हो, स्टेसन भन्नु न, जसरी बङ्गलादेशमा चाह्यो नि यहाँ पनि बनाउन सक्यो खण्डमा उनीहरूलाई सजिलो हुन्छ हो। अब मान्छेले कतिपयले चाहिँ नि चाइनालाई घेर्न भन्छ, म त इन्डियालाई घेर्न भन्छु, म चाहिँ है इन्डियालाई घेर्न भन्छु। एउटा कुरा के छ भने तपाईँको इन्डिया र अनि इन्डियाको चाहिँ के सधैँ उनीहरूको के छ भन्दाखेरि यो बोर्डर लाइन छ नि, बोर्डर लाइनमा चाइनिज बाटो समेत बोर्डर लाइनसम्म नआओस् भन्ने उनीहरूको चाहना के, किनभने नेपाली बोर्डर लाइनमा उनीहरूको प्रतिरक्षा प्रणाली त्यति सशक्त छैन, राखेकै छैन, आर्मी क्याम्पहरू छैन। जस्तै तपाईँ लिपुलेखमा छ, अन्यतिर छ नि हो, जस्तै हाम्रो यो वीरगन्जतिर होइन व्यापारिक नाका छ नि, त्यो साइडहरूमा चाहिँ नि उनीहरूको आर्मी स्ट्रङ आर्मी छैन हो, चाहिँ नि सीमा बल सुरक्षा बल मात्र छ नि त्यहाँ हो। त्यो कारणले गर्दा त्यो ठाउँलाई चाहिँ इन्डियनहरू के भन्छन् भने कमजोर क्षेत्र भन्छ क्या। त्यही भएर त्यो कमजोर क्षेत्रमा चाइनाको बाटोसम्म पुग्न दिँदैन। जस्तै रेलको कुरा गरेँ नि, रेल मार्ग गर्दा नेपालले चाइनासँग के प्रस्ताव गरेको थियो भने पोखरा र लुम्बिनीसम्मको प्रस्ताव गरेको थियो होइन रेलमार्ग। चाइनाले के गर्यो, चाइना पछि कुरा के हो भने काठमाडौँसम्म ल्याउने, अनि भारतले पनि काठमाडौँसम्म ल्याउने के ब्रेक हुने के डिजाइनमा लगभग कन्सेप्ट चाहिँ नि ओके भएको छ। नेपालको प्रस्ताव के पोखरा पनि अनि लुम्बिनीसम्म पनि चाइनाको रेल जान लग्न सक्यो भने चाइनिजहरू टुरिस्टहरू आउँछ नि त लुम्बिनीसम्म, पोखरा जाउँछ नि भन्ने हो। तर भारत के चाहन्छ भने त्यसो चाहँदैन, लुम्बिनीसम्म रेल पुगोस् चाहँदैन। ल ल्याउने हो भने काठमाडौँसम्म ल्याऊ, हामी काठमाडौँदेखि हामी बनाउँछौँ भन्ने उहाँहरू छुट्टै छ, प्रपोजल छ होइन। त्यही कारणले यो अमेरिकनहरूको अन्तिम लक्ष्य, एक शिलामान अन्तिम लक्ष्य भनेको यहाँ बेस क्याम्प स्थापना गर्नु हो। अनि आएर अब हुन त परिमाणमा मलाई जहाँसम्म लाग्छ परिमाणमा त ठुलो छैन होइन। त्यो युरेनियमको कुरा आइरहेछ होइन, त्यो चाहिँ नि व्यावसायिक परिमाणमा चाहिँ त्यो त्यति छ जस्तो मलाई लाग्दैन हो। अब त्यही भएर तपाईँले महन्त ठाकुरकोमा आएँ मैले होइन। अब अमरेशको कुरा तपाईँले देखिहाल्नु, त्यो पनि जोडेँ होइन। त्यो भनेको के भने अहिले नेपालमा महन्त ठाकुरको त राजालाई व्यङ्ग हानेको, राजावादीलाई व्यङ्ग हानेको होइन, व्यङ्ग्य हो।
व्यङ्ग्य हो त्यो,
अब राजावादीले त्यसलाई चाहिँ अहिले के भन्छ, राजाको पक्षमा केही बोलेपछि सबभन्दा उत्साही को छ भने राजावादीहरू छ होइन। बालेन सरकारको अहिले जे जस्तै वाहवाही छ नि, कालो लुगा लाउने बालेन शाह, स्याम्बलिकमा म पनि बालेन शाह हो है भनेको क्या, त्यो चाहिँ कालो लुगा लाएर। नभए के अर्थ छ र भन्नु त?
त्यही त के अर्थ यो?
अर्थ छ तपाईँको, त्यो त अर्थ छ भने नि।
फेरि त्यो पनि बेमौसममा उनले यो त्यही त बेमौसममा यो जुन
त्यो अहिले भनेको के भने हिजो चाहिँ मसँग भेट्न चाहन्थ्यो होइन, म चाहँदैन थिएँ, अब म भेट्न चाहन्छु, मलाई दर्शन भेट दिँदैन।
अनि राजाले चाहिँ किन भेट्न चाहेको फेरि महन्त ठाकुरलाई?
नै राजालाई भेट्न चाहेको के भने एउटा कुरा के भन्छ भने नेताहरू या अरू जोसको भने अहिले यस्तो हुइम फैलाएको छ कि साँच्चै नै राज संस्था आउँछ नि जस्तो पनि हुइम त फैलाएको छ नि। हुन त विगतमा नफैलाएको होइन, छ नि विगतमा नि यस्तै राज संस्था आउने नै भयो। आज राति 12 बजे पक्का पक्की तपाईँ जेनजी आन्दोलनको 24 गतेको नै त्यही कुरा होइन त, 12 गते होइन,
कहाँ हेलिकप्टरमा हालेर रातिको 1 बजे ल्याए, दिउँसोको 1 बजे ल्याए भन्छन् के हो?
त्यसै ल्याए। त्यस्तै चाहिँ अहिले पनि भोलि नै ल्याउँछ पर्सि नै ल्याउँछ भन्ने स्टाइलको छ राजा। हेर्नु न तपाईँ स्ट्याटस हेर्नुहोस् होइन, हो त्यो अवस्था यदि
होइन, तर संविधान संशोधन गर्नको लागि जुन कार्यदल बनाएको छ त्यो कार्यदलका असीम शाहले पनि यो व्यवस्थाभन्दा त राज संस्था नै ठिक भन्ने उनको जुन एउटा पोस्ट छ निकै भाइरल बनाएर छन्। अब त्यो आधिकारिक हो कि फेक हो त्यो चाहिँ म जान्दिनँ, सत्य पनि पुष्टि मैले गरेको छैन, हेरे फेरि मसँग मैले त्यति उनको सामाजिक सञ्जाल आइ पनि रहँदैन कि। अनि के हो त्यो भन्ने मान्छेले होइन अलिकति टिका टिप्पणी गरिरहेका छन् कि
अब यो तपाईँलाई स्पष्ट मैले के भन्छु भने अहिले त्यो असीम शाह कुरा छोडिदिनुहोस्, बालेनले चाहेर पनि राज संस्था आउने अवस्था छैन हो, ल्याउन सक्ने अवस्था छैन।
ए बालेनले चाहेर पनि आउँदैन,
किन भन्दाखेरि संविधान परिवर्तन नगरिकन राज संस्था ल्याउन सकिँदैन।
अनि संविधान परिवर्तन गर्नको लागि बनाएको होइन त कार्यदल।
अनि यो कार्यदल संविधान उसले परिवर्तन बनाउनु कार्यदल बनाएर हुन्छ भने हे तेरिका, तपाईँ संविधान परिवर्तन गर्न के गर्नुपर्छ, सङ्घीय संसदको 2/3 मत चाहिन्छ, अहिलेको अवस्थामा छैन हो। त्यसबाहेक त्योभन्दा पनि ठुलो कुरा के हो भने अहिले प्रतिनिधि सभामा लगभग 2/3 हो। त्यसमा पनि रास्वपाले स्पष्ट रूपमा के भनिसकेको छ भने अस्ति संसदमा उभिएर होइन, हामी गणतन्त्रवादी हौँ होइन त भनिसक्यो नि होइन हो।
कसले भनेर त्यो कुरा?
स्वर्णिम वाग्लेले त अस्ति जवाब दिने क्रम भनेन,
अनि स्वर्णिम वाग्ले त के वादी हो भन्ने थाहै हुँदैन नि।
त्यो भनेको के भन्दाखेरि नै यसको यो भन्नुको कारण के हो भन्दाखेरि जुन राजावादी छ, राजसंस्था ल्याउँदैछ भन्ने कुराको उत्तर दिएको क्या तपाईँलाई हो।
अब उनी काङ्ग्रेसवादी थिए, अब रासोपावादी भए।
योभन्दा अगाडि बालेन शाह काठमाडौँको मेयर हुँदा राजावादीहरूले के भन्ने गर्थ्यो भने हामीले बालेनलाई जिताएको हामीले हो, हामीले सहयोग गरेको होइन, अब बालेनले राजा ल्याउँदैछ भने व्यापक गर्यो अहिले जस्तै के। अनि व्यापक गरेपछि एक प्रकारले प्रत्यक्ष संलग्न सरोकार नभएको राजाको नाममा होइन तिनकुनेको विषयलाई लिएर पत्र काटियो, लगभग 7 लाख एउटा 8 लाख एउटा होइन 15 लाख जतिको होइन। उहाँले त्यो पैसा पनि उठाउनु भएको छ, राप्रपाले उठाएको जस्तो लाग्छ, 15 लाख उठाएर राखेको जस्तो लाग्छ होइन, तिर्छु राजाले होइन हामीले तिर्छौँ भनेर होइन। त्यसपछि त्यो भनेको के हो भने त्यसको जवाब दिएको कि जब हुन्छ नि व्यापकता हुन्छ, वक्तव्य निकाल्यो भने त्यसको साध्य हुँदैन नि, देखाइदिएको भन्छ क्या त्यसलाई है। मैले यसको पुरा फर्म प्रयोग गरेन। त्यस्तै अहिले पनि बालेनले बोलेको छैन, अहिले बालेनको मनमा वास्तवमा दिमागमा के छ भने कसैलाई पनि थाहा छैन। तर रास्वपाले के भन्यो, हामी राजा ल्याउँदैनौँ होइन, हामी गणतन्त्रवादी हौँ भन्यो होइन।
त्यो रवि रासोपाले भन्यो होला नि, रवि रासोपाले भनेर हुन्छ त भने बालेन रासोपाले भन्नु पऱ्यो नि सर।
अनि अब एकछिनलाई मानौँ अहिले भनेअनुसार बालेनसँग 138 जना पुगिसकेको छ सांसदमा। यदि पार्टी फुटाउनु हो भने बालेनसँग 138 29 छ, बाँकी रहेको कति छ भने 50 चाहिँ नि को छ भन्दाखेरि होइन, 50 45 चाहिँ नि रवि लामिछाने छ भनौँ न होइन।
ए पार्टी फुटे पनि बालेनको पक्षमा बहुमत हुन्छ?
अहिले बहुमत पुग्ने अवस्था छ भन्ने कुरा आएको छ होइन। अब हिजोसम्म 95 जना छ भन्थ्यो भने अहिले चाहिँ नि 139 जना छ भनेर आइसक्यो होइन।
हो र?
अब शक्तिमा उनीहरूको पछाडि त लाग्छ नि, त्यो स्वाभाविक कुरा पनि हो है।
त्यही भएर रवि हिजो ठुलो ठुलो हेरेर टोलाएर बसिरह्यो भन्छ।
अब मैले तपाईँकै मार्फत पनि धेरै पटक भनेको के छु भने अहिले रवि भनेको पोलिटिकली सबलाई कसलाई अन्याय परेको छ भने रवि लामिछानेलाई। पार्टीको सभापति छ जसको सांसदको सङ्ख्या होइन 182 छ प्रतिनिधि सभामा, तर त्यसको केही पनि गर्न पाएको छैन होइन, न उपभोग गर्न पायो होइन, त्यो उपभोग गरेर न प्रधानमन्त्री हुनु पायो न उपप्रधानमन्त्री हुनु पायो होइन हो। अनि बालेनले बोल्दै जान्छ सल्लाह नगरिकन, त्यसको डिफेन्सिभमा चाहिँ स्वघोषितमा प्रवक्ता भएर बोल्नु परेको छ हो, कति पीडा छ होइन। अरू पार्टीको अध्यक्षले जे भन्छ त्यही कुरा प्रधानमन्त्रीले मान्छ सुन्छ, यहाँ त प्रधानमन्त्रीले भनेको कुरा चाहिँ नि जबरजस्ती मान्छ नि मान्नु सुन्नु बाध्य छ होइन, होइन त।
हो त।
त्यही भएर यो कुरा के हो भन्दाखेरि महन्त ठाकुरको कुरा पनि एक व्यङ्ग्यात्मक हो होइन, अमरेश को चाहिँ कुरा पनि एक प्रकार के भने तिमीहरू यो सरकार अमेरिकनको दबाब प्रभावमा छौ होइन, जुन पाकिस्तानी मोडल हो होइन, त्यही भएर पाकिस्तानी मोडेलमा टोटल्ली पाकिस्तानी मोडेलमा जाँदैछौ भनेको अमरेशले चाहिँ।
ए त्यही भएर अब हर्क साम्पाङको विषयमा चाहिँ अलिकति कुरा गर्नु पऱ्यो क्या सर। यहाँ धेरैले मलाई गाली पनि गरे होइन, हर्क साम्पाङको प्रवक्तै भइस पनि भनेर हिजो के भन्छ तपाईँले लिएको इन्टरभ्यू मन त पर्छ, म हेर्छु, तर तपाईँ हर्क साम्पाङको प्रवक्ता जसरी बोलिरहनु भएको छ भन्नुभएको छ होइन। अहिले हर्क साम्पाङले सङ्घीय संसदमा जुन किसिमको व्यवहार गरिरहेका छन् नि, कतिले यसलाई हर्केको हरकत भनेका छन्, कतिले के भनेका छन् होइन। तर सङ्घीय संसद नियमावलीमै प्रधानमन्त्रीसँगका प्रश्नोत्तर, नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ आदि इत्यादि त रेगुलर स्केड्युलभित्रकै कुराहरू रहेछन् होइन। अनि यी विषयमा पनि संसद भङ्ग गर्न पाउने हो प्रधानमन्त्रीले?
अनि यो यसमा चाहिँ नि अब यसमा भङ्ग गर्न पाउने नपाउने भन्दा पनि यो प्रश्न उठेको अवस्थामा प्रधानमन्त्री खोजी भएको अवस्थामा सभामुखले चाहिँ रुलिङ गरेर होइन, योभन्दा अगाडि प्रचलनमा सभामुखले रुलिङ गर्न सक्थ्यो, प्रधानमन्त्रीलाई उपस्थित हुन गर्न सक्थ्यो, गरेको छ, गरेको पनि छ है, गरेको पनि छ, केपी शर्मा ओलीलाई पनि गरेको छ, अन्यलाई पनि गरेको छ होइन।
जस्तो अब संसदलाई डेडलक गरेर सभामुखले रुलिङ गर्न सक्छ प्रधानमन्त्रीलाई? गरेको पनि छ।
गर्न सक्थ्यो भने अब यो सभामुखले रुलिङ गर्न सकेन। म के भन्छु भने अहिले संसदमा जे कुरा उठिरह नि स्पेसली विपक्षीले छ नि, कमसेकम जेसुकै गर्न दिउँ क्या यो सरकारलाई, राष्ट्र चाहिँ बेच्न नदिउँ, जेसुकै गर्न दिउँ।
होइन एकछिन एकछिन, तपाईँले कस्तो इम्पोर्टेन्ट पोइन्ट पाउनुभयो आज होइन। सरकार हामी जस्तो हो, अहिलेको गृहमन्त्री को हो,
अहिले गृहमन्त्री र प्रधानमन्त्री नै हो, प्रधानमन्त्री हो,
रक्षा मन्त्री को हो? गृहसँग सम्बन्धित, रक्षासँग सम्बन्धित, प्रधानमन्त्रीसँग सम्बन्धित केही कुराहरू हामी सोध्न चाहन्छौँ भनेर सांसदहरूले मागेको त्यति हो नि, त्यति हो होइन।
हो।
अब यत्रो तपाईँको सुकुम्बासीहरू हटाइएको छ, कसको आदेशले? गृहको आदेशले हो नि होइन। यी विषयहरूमा के के भइरहेछन् भनेर हामी प्रधानमन्त्रीलाई सोध्न चाहन्छौँ भन्दा त प्रधानमन्त्री उत्तरदायी हुनुहुन्न, आएर जवाफ दिनुहुन्न। अब सभामुख जाँदाखेरि सभामुखलाई त उहाँले के भन्छ, उपयुक्त समयमा बोल्छु, अहिले बोल्दिनँ भनिदिनु भयो अरे होइन। भने भोलि तपाईँले भने जस्तो देशै बेच्न लाग्यो भने चाहिँ कसरी रोक्छन्, कसले रोक्छ,
देशै बेच्न लाग्यो भने रोक्नुपर्छ, नभए यहाँ सुन्नु, मैले यहाँ सुन्नु न, तपाईँले भन्ने देश बेच्न लाग्यो भने रोक्ने जनता नै आउँछ त्यति बेला है।
कसले रोक्छ त भने क्या?
अहिले के गर्नु मलाई लाग्यो क्या, अहिले विपक्षी दलका कुनै पनि नेताले चाहिँ छ नि बालेन सरकार विरोध नगरिकन त्यो संसदमा चुपचाप बस्नु पर्थ्यो है। त्यो चुपचाप बसेपछि के हुन्छ भने किन त्यो उनीहरूले बोल्न थालेपछि सत्ताधारी दल छ नि अरू चाहिँ डिफेन्सिभमा गए हेर्नुहोस् होइन, कतिपय त अफेन्सिभमा पनि गएछ नि होइन, हो अफेन्सिभ डिफेन्सिभमा त अफेन्सिभमा पनि गएको छ नि होइन।
अफेन्सिभमा जान थाले, कहाँ डिफेन्सिभमा?
यदि
हिजो देख्नु भएन स्वर्णिम वाग्लेको टोन, आमामा स्वर्णिम वाग्लेको टोन देखेर छक्क परेँ म।
बुझेँ अनि अहिलेसम्म तपाईँ
उहाँ मलाई शालीन लाग्ने व्यक्ति, उहाँको समेत टोन कस्तो चेन्ज भएको आमामा।
मैले भन्दैछु नि तपाईँलाई, यदि यो विपक्षी दलले नपेलिकन तिनीहरू जे गर्दा पनि चुपचाप लाएर बसेको, चुपचाप घन्टी छाप भनेर चाहिँ बसेको भए स्वयं सत्ता दलधारी दलका सांसदहरू नै छ नि, जस्तै अहिले विभिन्न जस्तै बोल्न थालेको छन् नि, अहिले यो जेनजी सहितका चाहिँ नि आमा होइन सांसदले बोले, हामीले प्रश्न गर्न नपाउने भनेर सोधे होइन, सोधे नि होइन। त्यस्तै आशिका तामाङ त्यही कुरा छ होइन, अमरेशको कुरा आयो हो। यो विपक्षी दल चुप लागेको भए उहाँहरू आफै बोल्न सुरु गर्थ्यो कि है। हिजो चुपचाप घन्टी छाप भनेर जितेर आएको पनि छ नि, उकुस मुकुस हुँदै बोल्थ्यो क्या। अहिले के भन्छ भने बाध्यताले पनि डिफेन्सिभमा बस्नु परेछ, अफेन्सिभ हुनु परेछ कि, बुझ्नु भएन? हो, देखियो अब सरकारको गल्ती कमी कमजोर त देखिन्छ, देखिन थाल्यो होइन, ढाकछोप त गर्नुपर्छ होइन। त्यसमाथि कस्तो छ
यो फेरि ढाकछोपै गर्नुपर्ने भए त नयाँ र पुरानोमा के फरक भयो सर?
यस्तो हो। अब यो
जस्तो कुनै सरकारले गरेको गल्तीको ढाकछोप त्यो पार्टीका अन्य माननीयहरूले गरिदिनुपर्छ भने हिजोका र आजकोमा के फरक भयो र भन्ने मेरो प्रश्न छ त्यहाँ।
एउटा कुरा के भने हामी परम्परावादीको विरोध गरिरहेछौँ अहिले एक नयाँ सरकार भनेर होइन, टोटली परम्पराले तोड्नुपर्छ मोड्नुपर्छ भनेछौँ होइन, ध्वस्त पार्नुपर्छ भन्दा भन्ने पनि हामी भन्यौँ नि योभन्दा अगाडि पटक पटक भने हिजो हाम्रो विरोध कसको विरुद्ध थियो भन्दाखेरि काङ्ग्रेसका झोले विरुद्ध थियो, एमालेका झोले विरुद्ध थियो। झोले विरुद्ध हुँदा हुँदा पनि हामी चाहिँ नि रासोपाको झोले बन्न गयौँ होइन। अब माइन्ड नगर्नुहोस्, अब हामी हर्क साम्पाङ झोले बनेका छौँ होला कति होइन। परम्परा हाम्रो विरुद्ध, हामी कसको विरुद्ध थियो? झोलेवाद विरुद्ध होइन। अनि त्यो झोलेवाद त हुँदो रहेछ नि त होइन। त्यही भएर अहिले के छ भने आफ्ना छोराछोरीले गल्ती नै गरेको अवस्थामा पनि यदि कसैले छोराछोरी गल्ती देखाएर के भन्न आउँछ भने मान्छेहरू डिफेन्सिभ जान्छ क्या, स्वाभाविक हो, बुझ्नु भएन? नेचर हो, साइकोलोजिकली पनि त्यो हो होइन। जब कसैले केही भन्दैन त्यो आफ्नो छोराछोरीले उपद्रव गर्न थाल्यो भने अनि बाउआमाले के गर्छ, ठिक लाउँछ नि होइन। हो, सही कुरा हो। हो, अहिले के भन्छ, बाउआमा छोराछोरीले चाहिँ उपद्रव गरेछ, तर बाउआमाले के भन्नुभन्दा पनि अगाडि चाहिँ कसैले आएर के भन्न आयो भने बाउआमा डिफेन्सिभमा जान्छ हो। अब कसैले केही भनेको छैन, छोराछोरीले उपद्रव गरेको गरे गरेको गरे गरेको छ भने के हुन्छ, बाउआमाले पहिले ठिक लाग्छ, लगाउँछ नि, तलाउँछ होइन। अब यहाँ के भइरहेछ भने सरकारले उपस्थित हुनुपर्ने हे बा जिज्ञासा त क्वेसन त त्यो रासोपालासँग पनि होला नि, छैन?
होला त, होला नि,
छैन रासोको सांसदसँग जिज्ञासा छैन? प्रश्न गरे होइन, जेनजीका सहितका चाहिँ नि आमाले प्रश्न गरे होइन, हामीले प्रश्न गर्न नपाउनु भने होइन, हो।
हो त,
अनि त्यही चाहिँ अमरेश सिंहले गरे भने होइन। त्यही भएर यो कुरा के छ, प्रश्न कसकोसँग छ भन्दाखेरि राजसभाका सांसदहरू पनि छ नि होइन, चाहे गृहसँग सम्बन्धित होस्, चाहे कृषिसँग सम्बन्धित होस्, चाहे पर्यटनसँग सम्बन्धित या अर्थसँग सम्बन्धित छ नि। तर अहिले के भन्दा अरूले बढी प्रश्न गरेपछि छ नि उहाँलाई पनि के हामीले चाहिँ प्रश्न गर्न नपाउनु भने जस्तो त्यो पनि भाषा आयो, उनीहरूले मात्र गरेको गरे गर्ने
होइन। रविले हिजो चाहिँ के भन्नु भने प्रधानमन्त्रीजी आउनुहुन्छ, संसदमा आउनुहुन्छ, तपाईँहरूको प्रश्नको जवाफ दिनुहुन्छ भन्दै हुनुहुन्छ उहाँ होइन। अहिले रवि पनि अलिक च्याप्पा च्याप्पामा परेको जस्तो देखियो कि के हो सर?
अहिले यस्तो। अब आउनुहुन्छ, कहिले आउनुहुन्छ उहाँले भन्न सक्नुभयो त? एक दिन त आउनुहुन्छ त
त्यही त, एक दिन
होइन। अहिले कसैले राजा आउँछ भन्यो भने कसैले चाहिँ नि इन्कार गर्न सक्छ? अब कुन रूपमा राजा आउँछ, को राजा आउँछ त कसैले स्पष्ट पार्न सकेको छैन नि। छ भोलि गएर बालेन राजा भनेर आयो भने के नआएको हो त?
छैन,
आएको हो त राजा त होइन। त्यही भएर यो कुरा के हो भने अस्पष्ट जवाफ के उहाँको होइन। ऊ हाम्रो उहाँकै सांसद के त्यो कलाकार केले त स्याङ्जामा कहाँ कहाँ हामी म लिएर आउँछु भनेको छ नि, रवि र बालेनलाई लिएर आउँछु भनेको छ नि। यहाँ चाहिँ काठमाडौँको यो नजिकको त्यो सब के भन्छ भवनमा त ल्याउन सकेको छैन, बालुवाटार र त्यहाँ बिच कति दूरी छ
ए भनेपछि सिंहदरबारबाट संसद भवन त लैजान सकेनन्, अब स्याङ्जा लैजान नसक्ने भयो नि त्यसो भए।
हो, कसरी लान्छ भन्नु न होइन।
सही कुरा।
हो, त्यही भएर यो कुरा के भने अहिले रवि लामिछानेले जुन उहाँले भनिरहनु भएको छ उहाँको बाध्यता हो क्या है।
होइन के रासोपाभित्र पनि बिस्तारै बिस्तारै तपाईँको असन्तुष्टिहरू बढ्दै गएको हो सर?
अनि यहाँ सुन्नुहोस्, रासोपा फुट्दैछ फुट्दैछ भन्न थाल्यो भने त्यो चाहिँ नि बढ्दैन, झन् कसिएर जान्छ, जोडेर जान्छ। चुपचाप लाएर बस्नुहोस् होइन, रासोपा चाहिँ नि फुट्छ, स्वाभाविक रूपमा
रासोपा फुट्छ?
फुट्छ।
अनि त्यसो भए त
कसरी फुट्छ भने मैले भने होइन, फुटोस् भन्ने चाहना होइन फेरि मेरो, जस्तै भू राजनीतिलाई ब्यालेन्स गर्न सकेन भने चाहिँ नि रासोपा फुट्छ।
है। जस्तै अहिले के भइरहेछ भने हामी यो सरकारलाई अमेरिकन प्रभाव दबावमा या त्यसमा आएको भनिराख्दा पनि पछिल्लो पटक चाहिँ यो सरकारमा चाहिँ नि चाइनिजहरूको पनि प्रभाव र दबाव बढ्दै गएको छ है। सायद अमेरिकनलाई भन्दा बढी अहिले चाइनिजहरूले भेटेको छ। इन्डियनहरूले त भेट्नै नपाएर चाहिँ नि होइन गुनासोमा छन् भने चाइनिजहरूले बढी भेटेको छ अमेरिकनले भन्दा। अब विश्व भू राजनीतिमा के भइरहेछ भने अमेरिकाभन्दा चाइना शक्तिशाली हो भने पछिल्लो पटकको घटनाले देखायो नि होइन हो। चाइनाले त अमेरिकालाई किनिदियो त कतिमा भन्दाखेरि 200वटा बोइङमा होइन, अनि 64 अरब डलरको चाहिँ कृषि प्रडक्टमा अनि कच्चा तेलमा किनिदियो नि होइन। यसरी किनिदियो कि ताइवानकोलाई समेत भने कि स्वतन्त्रताको तिमीहरूले ओकाल नगर है भनेर भनिदिए ट्रम्पले।
ट्रम्पले होइन, सीले।
ए ट्रम्पले भने हो, ट्रम्पले नै भनेको ताइवानको विषयमा होइन।
ए अँ अँ
अब यस्तो अवस्था पुग्यो भनेपछि अमेरिकालाई किनेको भने, किनभने अमेरिकामा राष्ट्रपति त व्यापारी हो होइन, उसले व्यापार बुझ्छ, नाफा बुझ्छ होइन, उसले भिसालाई पनि व्यापारसँग जोड्यो नि होइन, होइन त हो। उसले पैसा पायो भने जे पनि गर्ने रहेछ, नागरिकतासम्म बेच्छ भने अब बुझ्नुहोस् अब हो। त्यही भएर विश्व भू राजनीतिमा चाइना चाहिँ नि आर्थिक रूपमा है, फेरि सैनिक रूपमा भन्दा आर्थिक रूपमा चाहिँ शक्तिशाली देखेको छ। त्यो देखेको कारणले गर्दा त्यो जहाँ नजिक छिमेकी पनि भएको कारणले गर्दा स्वाभाविक रूपमा नेपालमा त प्रभाव पर्छ नि होइन। त्यसबाहेक पनि उहाँहरूको चाहिँ जुन टिमी चाहिँ नि होइन,
भनेपछि भारतको भन्दा अहिले नेपालमा चाइनाको बेसी प्रभाव पर्छ, किन भारत अलि डिफेन्सिभ भएको हो सर अहिले?
ए विश्वमै चाइनाको प्रभाव देखिसक्यो। तपाईँ अनि नेपालमा परेन होला, सात समुद्र पारीको छ नि त्यसमा त
बुझेँ मैले, तर नेपालको सन्दर्भमा चाहिँ बुझेँ मैले, तर चाइनाले नेपाललाई हेर्ने नजर अलिक फरक छ, किनभने उसले भारतकै आँखाबाट चाइनालाई हेर्छ भन्थ्यो नि त पहिला होइन?
नै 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 यस्तो चाइनाले कहिले पनि भारतको आँखाले हेरेन, अमेरिकाले हेर्थ्यो पहिला।
अनि नहेरे भए अहिले लिपुलेकमा चाहिँ सम्झौता गर्थ्यो त भने।
नै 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 अब चाइनाले त्यो लिपुलेकको विषय अर्कै हो, उनीहरूको व्यापारिक सम्झौता स्वार्थ हो होइन, त्यसमा चाहिँ हो त्यो व्यापारिक स्वार्थ। जस्तै अहिले त्यही व्यापारिक स्वार्थमा चाहिँ नि उसले ट्रम्पले चाहिँ नि उसको विरुद्धमा बोलेन, ताइवानको विरुद्धमा बोल्ने एक प्रकारले स्वतन्त्रताको घोषणा नगर भन्ने होइन, त्यस्तै हो चाहिँ व्यापारिक स्वार्थ उसँग बढी भएको कारणले गर्दा लिपुलेक विषयमा चाहिँ नि हो चाइनाले
उसको व्यापारिक स्वार्थको लागि भनेपछि उनीहरूको स्वार्थको लागि हामीलाई जहिले पनि सिध्याउने रहेछन्।
नेपालको पक्ष लिएन। अब हामीलाई मात्र ट्रम्पलाई चाहिँ नि सिधैसक्यो, अब हामीलाई को कुरा छोड्नु छ यार, ट्रम्पलाई किनिसक्यो, अब हामी के हो र होइन। त्यसको मतलब नेपाललाई होच्याएको होइन होइन। यो भू राजनीतिलाई मिलाउन सकेन भन्ने अवस्थामा रवि लामिछाने अहिलेसम्म पनि जुनसुकै पार्टी पनि भू राजनीतिलाई मिलाउन नसकेर टुक्रिएको छ, फुटेको छ है अहिलेसम्म होइन। स्पेसली अहिलेसम्म भन्दाखेरि स्पेसली नेकपाको नाममा बनेको जुन माओवादी होइन, एमाले र अरू दलहरूको छ नि, फुटेको हो नि, त्यो भू राजनीति मिलाउन नसकेर हो है त्यो विषय होइन। अहिले देखिरहेको छ नि, जस्तै अहिले विद्या भण्डारीले सदस्यता नवीन गरेर भोलिका दिनमा पार्टी अध्यक्ष विद्या भण्डारी ल्याउने अनि त्यसपछि प्रचण्ड सबै एकै ठाउँ बस्ने भन्ने कुरा आइरहेको छ, डिजाइन भइरहेछ नि, त्यो पनि भू राजनीतिक दबाब हो।
हजुर, चाइनाको दबाब हो।
योभन्दा अगाडि चाइनाको स्पष्ट भन्दा चाइनाको दबाब, चाइना चाहिँ नेपालमा कम्युनिस्ट एक होस् भन्ने चाहन्छ होइन। अब कम्युनिस्टहरू नेपालमा एक भएन भने अस्तित्व एक प्रकारले समाप्त होइन, टोटली त समाप्त हुँदैन, एक प्रकारले शक्तिकोमा आउन सक्दैन भन्ने निष्कर्ष हो होइन। विश्वमै देखियो, फेरि नेपालको कुरा होइन, अब इन्डियामै देखियो होइन। त्यही भएर यो होइन अब हामी एक हुनुपर्छ, एकलाई अर्कालाई गाली गरेर टुक्रेर हुँदैन भन्ने कुरा छ। त्यही भएर यो अब पार्टी भन्ने कुरा अब जस्तै यसमा प्रधानमन्त्री बालेन र रवि लामिछानेको चाहिँ नियमित सम्पर्क संवाद भइरहेको भए चाहिँ नि यो अवस्था नहुन सक्छ, नहुन्थ्यो। अहिले हेर्दाखेरि कहीँ कतै चाहिँ नि बालेन शाह र रवि लामिछानेको भेट भयो, यो विषयमा सल्लाह भयो, तपाईँले सुन्नुभएछ हो?
छैन।
त्यो भनेको के हो?
बिचरा हिजो हेर्नु न, रवि नै आफै बिचरा टुलु टुलु त्यहाँ संसदमा हेरेर बसिरह्यो अनि।
त्यही भएर यो के भन्छ भन्दाखेरि अहिले लाचार अवस्था को छ? रवि लामिछाने छ होइन। खाउँ भने चाहिँ नि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भन्छ नि, नेपाली खान्छ नि, त्यही अवस्थामा छ होइन। बालेनलाई केही भनौँ भने आफ्नै पार्टीको प्रधानमन्त्री, नभनौँ भने हो आफै सकिने अवस्था, लाचार होइन।
हो त।
त्यही भएर यो अवस्था छ। त्यही भएर यो अवस्थाको कारणले मात्रै मैले यसको मतलब चाहिँ नि यो राष्ट्रमा फुट्नुपर्छ भने होइन है, फेरि फुट्नु राम्रो होइन।
एउटा पार्टी दह्रो अवस्थामा भएको अवस्थामा मात्र नेपाल बन्न सक्छ होइन। कतिपयले त अब हुन त डिक्टेटरसिप भनेको के के डिक्टेटरसिप चाहिन्छ भने देखिन्छ क्या कानुन, स्पेसल कानुन सभामा। नेपालमा कानुनको परिपालना हुँदैन होइन, ठुलालाई सानालाई एन ठुलालाई चेन जस्तो अवस्था छ। त्यो नहोस्, कानुनको परिपालना समान रूपमा होस् होइन, कानुनी राज्यको अवधारणा पुरा गरोस् भन्ने चाहिँ नि हो होइन। त्यो क्रममा चाहिँ नि अलिकति डिक्टेटरसिप चाहिन्छ भन्ने कुरा हो होइन। तर त्यसको मतलब कानुनलाई अवहेलना गर्न थाल्यो, इग्नोर गर्न थाल्यो, त्यसले त समस्या ल्याउँछ। अहिले पछिल्लो पटक अलिकति त्यो देखिएको अवस्था छ होइन। प्रजातन्त्र, लोकतन्त्र या what ever चिजहरू छ नि, अब देश चलाउन त्यो फलाना राम्रो चाहने मान्छे मात्र भएर पुग्छ भनेर हुँदैन क्या। त्यो राम्रो चाहने मान्छेले राम्रो तरिकाले होइन एक्टिभिटी गर्नुपर्छ होइन। त्यो सुरुमा यो चुनावको क्रममा बालेन शाहले सडक बनाउन ठेकेदारलाई बाँधेर होस् कि थुनेर होस् कि होइन सडक बनाउनुपर्छ भनेर भन्दाखेरि युवाहरू चाहिँ यही चाहन्छ है फेरि। तर त्यसरी देश भनेको भावना चल्दैन के है। देश भनेको के भने आइडियोलोजीमा चल्छ है फेरि होइन, नीति सिद्धान्तमा चल्छ नि। हो, नीति र सिद्धान्त राम्रो भएन भने त्यसको चाहिँ नि मार्ग पनि राम्रो भएन भने, अवलम्बन गर्ने मार्ग पनि राम्रो भएन, कानुन पनि राम्रो तरिकाले भएन भने होइन, तपाईँ मैले पटक पटक भनेको छु, तपाईँ चाहिँ भट्टीमा गएर चाहिँ दुध खाएर आउनुहोस्, तपाईँलाई चाहिँ नि दुध खाएर आएको भन्दैन कसैले पनि, जाँड खाएको भन्छ होइन।
जाँड खाएकै भन्छ होइन?
मेरो नियत त सफा छ, म भट्टीमा गए पनि त दुधै खाएर आएको भनेर कतिजनाले भन्ने तपाईँ भन्नुहोस् त।
ठिक छ। अब हर्क साम्पाङले जे गरिरहेछन् नि यो सबै आलोचना गरिरहेछन् कि, अनि हिजो चाहिँ फेरि यिनै माननीयहरू तपाईँको अल्पमतमा हुँदा, उहाँहरू प्रतिपक्षमा हुँदाखेरि उहाँहरूले चाहिँ विरोध गरेको जायज, आज हर्क साम्पाङले गर्दा चाहिँ सबैभन्दा धेरै हर्क साम्पाङकै विरोध गरेका छन्। अनि यो मैले बुझिनँ कि सर।
यस्तो प्रत्येकको चाहिँ नि हैसियत हुन्छ होइन, त्यो हैसियत अनुसारको मात्र गर्नुपर्छ। जस्तै अहिले पनि प्रतिपक्षी दल भन्ने नेपाली काङ्ग्रेस होइन, तर अब विरोधको ठेक्कै चाहिँ नि हर्क साम्पाङले लिएको देखिन्छ नि अहिले होइन।
होइन, हिजो त नेपाली काङ्ग्रेस नै आयो त।
होइन, हर्क साम्पाङले विरोध गर्दाखेरि विपक्षी दलहरू, उहाँ फेरि एउटा कुरा के भने उहाँ विपक्षी दलको बैठकमा पनि जानुहुन्न रहेछ होइन। विपक्षी दलहरूको बिच चाहिँ नि सहमति गरेर गर्दा राम्रो हुन्छ क्या। कतिपय कुरा एक्लै लड्दाखेरि स्वाभाविक रूपमा छ नि आलोचित भइन्छ नि होइन। हो, त्यही कुरा मासले भन्यो भने ठिक हुन्छ भने एक्लै भन्दा बेठिक जस्तो देखिन्छ नि त, तर बेठिक होइन है फेरि होइन। त्यही भएर हर्क साम्पाङले एउटा सबभन्दा ठुलो कुरा के भने अहिले संसदमा कतिपय अवस्थामा चाहिँ कतिपय कुराहरू चाहिँ राजनीतिक शैलीमा भइरहेको छैन क्या होइन। राजनीतिक शैली पनि हुनु पर्यो। अनि तपाईँले सडकमा प्रदर्शन गर्दा विरोध गर्दा एउटा शैली हुन्छ भने संसदमा प्रदर्शन गर्दा अर्को शैली हुन्छ नि स्वाभाविक रूपमा है। म यहाँ एउटा चाहिँ नि उदाहरण दिन्छु। हाम्रो मुकुन्द के न्यौपाने के भन्ने छ नि, यो रत्नपार्कमा पहिले भाषण गर्नुहुन्थ्यो घिमिरे होइन।
मुकुन्द घिमिरे दाजु,
उहाँले एउटा रिट लिएर सम्भवतः माधव नेपालको तर्फबाट बन्दी प्रश्न लिएर आउनुभएको थियो उहाँले। अनि हामीलाई त्यो लिएर आउँदा हामीलाई बोलाउनु भयो र चिया खुवाउनु भयो र सोध्नुभयो यो रिट चाहिँ ठिक छ कि ठिक छैन भनेर सोध्नुभयो क्या। अनि रिट यस्तो राम्रो थियो क्या, उहाँले ड्राफ्ट गरेको अरूले ड्राफ्ट गरेको थाहा छैन, एकदम सभ्य भाषामा क्या। अनि यहाँ त यस्तो राम्रो सभ्य भाषा, तपाईँले त रत्न पार्कमा त असभ्य भाषा बोल्नुहुन्छ अरे भनेर सोध्यौँ क्या हामीले। के भन्यो भने त्यो रत्न पार्क हो, त्यहाँ फ्रस्ट्रेटेड मान्छेहरू, रिसाएका मान्छेहरू, के के मान्छेहरू आउँछ, उनीहरूलाई त्यही गाली मनपर्छ क्या। तपाईँहरूको विद्वान जस्तो ठाउँमा मैले त्यो लिएर आउँछ त मलाई के भन्छ, त्यही भएर मैले यहाँ सभ्य भाषा लिएर आएको भन्नुभयो क्या। मलाई कस्तो राम्रो लाग्यो त्यो चिज होइन। त्यस्तै संसदमा विरोध गर्दा पनि एउटा कुरा के भन्दाखेरि स्वाभाविक रूपमा अहिले राजसभाको पक्षमा थुप्रो मान्छे छ होइन, होइन त हो। त्यो कारणले गर्दा उहाँले राम्रो बोलेको भए पनि नराम्रोले प्रस्तुत गर्छ नि अहिले हो। यहाँ कतिपय अहिले बुद्धिजीवीहरू जो विश्लेषण गर्छन् अनि यस वास्तविक कुरा भन्नै छोडिसक्यो होइन, किन गाली गर्छन् भने तर्सिन्छ क्या। हुन त उहाँलाई पनि तर्सिनु भनेको होइन। सत्य कुरामा तपाईँलाई एकजनाको मात्र समर्थन भयो, 99जनाको विरोध भयो भने पनि सत्य कुरा पनि बोल्नुपर्छ, सत्य नै हुन्छ होइन। 99जनाले गाली गर्यो भनेर सत्य कुरा असत्य गर्नु हुँदैन, सत्य सत्य नै हुन्छ नि।
सत्य सत्य नै हुन्छ,
उहाँले जुन 5जना कति उहाँको होइन 7जना सांसद हुँदा पनि जुन प्रकारले उहाँले विरोधको गर्नुभयो, देखाउनु भयो, त्यो भनेको एउटा विपक्षी दलकोमा हुनुपर्ने क्यारेक्टर हो होइन। हो, जस्तै अहिले काङ्ग्रेसले चाहिँ हेर पर्खर हेरको नीति अपनाउनु गरेको जस्तो देखिन्छ काङ्ग्रेसले, अनि एमाले पनि खासै बोलेको देख्दिनँ म छ, उहाँले बोलेको देखिँदैन।
माओवादी नै बोलेको
वास्तवमा निभाउनु पर्ने के भन्दाखेरि यी दल तीन दल हो प्रमुख प्रतिपक्षमा।
अब उनीहरूकै नेताहरू कति बेला जेल जाने थाहा छैन अनि।
अब उनीहरूलाई अब तर्सिएर होस् जेसुकै होस् चाहिँ नि चुपचाप छन् होइन। अर्को अब हर्क साम्पाङलाई एक प्रकारले उहाँ आफैले पनि भन्नु मलाई निलम्बन गर्छ भने डर छैन भन्नुभयो होइन। अब ठिक छ, उहाँले बोल्नुभएको छ, गर्न सक्छ।
निलम्बन हुनसक्छ हर्क साम्पाङको पद
अब यस्तो क्या त होइन, संसदको मर्यादाभित्र परेर बस्नु भएन, बसेन भने त्यो गर्न सक्छ, सभामुखमा त्यो राइट छ।
के आधारमा भन्नुहोस् त?
जसरी अघि भने प्रधानमन्त्रीलाई जवाबदेता बनाउन होइन रुलिङ गर्न सक्छ, उपस्थित हुनु भनेर होइन। अब उहाँले अब त्यो हैसियत मा पुग्नु भएको देखिएन होइन, जानुभयो, कुरा गर्नुभयो, कन्भिन्स गर्न सक्नु भएन होइन, हो फर्कनुभयो। झन् चाहिँ नि अलिकति कडा तरिकाले विरोधका बिच पनि होइन उहाँले त्यो पास गरेर हुनेवाला छैन, किन राष्ट्रिय सभामा पास गर्न सक्नुहुन्न उहाँहरूले होइन, त्यो अर्थै छैन होइन। अब भोलि गएर के त्यो देखाउनुहुन्छ, हामीले त पास गरेको, राष्ट्रिय सभा रोक्यो, राष्ट्रिय सभा गलत छ भन्ने उहाँले त्यो पनि देखाउनु चाहनुहुन्छ होला होइन। खैर होइन, मैले के भन्न चाहन्छु भने यो संसदमा प्रश्न गर्ने, विरोध गर्ने होइन, प्रश्न गर्ने त तपाईँको सत्तापक्षको पनि होइन, सत्तापक्षका सांसदहरूको पनि अधिकार हो प्रश्न गर्ने, जुन उहाँहरूले पनि भनिसक्नुभयो होइन। विरोध गर्ने चाहिँ नि विपक्षी दलको चाहिँ नि धर्म हो। अब विरोध कति सीमासम्म गर्ने, कति,
अब आउँदै नआएपछि विरोधको नि ऊ नै भएन नि त। अब त उहाँहरू त नआउन्जेलसम्म हामी विरोध गरिरहेको छौँ भनेर भन्नुभएको छ हर्क साम्पाङले त। अनि अब उहाँहरू आउँदै आउनु भएन होइन।
त्यही त अब यो त्यही हो संसदमा भनेको कुरा। अब योभन्दा अगाडि पनि यो स्वयं राष्ट्रपालले पनि त कतिपय कुरा त निरन्तर विरोध गरे नि होइन, कतिवटा सेसन त चल्नै दिएन नि होइन।
हो त, काङ्ग्रेसले निरन्तर विरोध गर्यो सहकारीको सन्दर्भमा, पछि रासोपाले निरन्तर विरोध गर्यो एउटा
विरोध कुन चाहिँ रमेश लेखकै सवाल होइन होइन, त्यो विषयमा चाहिँ उहाँहरूले पनि गरेको हो होइन।
हो भिजिट भिसा प्रकरणमा।
त्यो उहाँले गरेको आधारमा पनि अहिले चाहिँ हर्क साम्पाङले गरेको विरोध चाहिँ मिल्दैन भन्न सक्नुहुन्न, पाउनुहुन्न
त्यही त, आफूले विरोध गर्दा चाहिँ फेरि ठिक हुने, अरूले गर्दा चाहिँ बेठिक हुने त हुँदैन होला नि त।
होइन। अहिले जे जति सांसदमा अहिले राष्ट्रसभाबाट आएका जे जति सांसदले छन् नि तिनीहरू चुपचाप छन् भने योभन्दा अगाडि राष्ट्रपालले जुन विषयमा विरोध गरिरहेछ त्यही विषयमा राष्ट्रपालले त्यही नीति अँगालेको छ, व्यवहार गरेको छ, तपाईँले देख्नु भएको छ नि होइन। हिजो संसदमा आएर प्रधानमन्त्री र मन्त्रीले जवाफ नदिँदा चाहिँ नि यही राष्ट्रसभाका सांसदले विरोध गरेको छ हिजो पनि होइन।
त्यही त गरे रहेछ आज पनि।
अब अहिले आएर उसकै चाहिँ नि प्रधानमन्त्री या मन्त्री आएर जवाफ दिँदा नदिँदा त अब चाहिँ के भयो भन्दाखेरि द्वैत चरित्र देख्यो नि, उनीहरू आफै फस्यो नि।
त्यही त।
त्यही भएर के गर्नु पऱ्यो भने अब यहाँ त के हुनु पऱ्यो, यो प्रत्येक चाहिँ नि राजसभाका सांसदहरूले हिजो मैले के अरूले पनि एमालेका या काङ्ग्रेसले पनि के पहिला एकचोटि रेकर्ड हेर्नु पऱ्यो भने हिजोका दिनमा मैले कुन कुन कुरामा विरोध गरेको रहेछु, कुन कुन कुरामा मैले समर्थन जनाएको रहेछु।
होइन, त्यस्तो हेऱ्यो भने त नेतै बनिँदैन सर, ठिक छ। होइन सुन्नु, त्यस्तो हेऱ्यो भने त नेता बनिँदैन होइन।
अनि अहिले
लाज घिन होइन के सब पचाएपछि बल्ल नेता बन्ने हो होइन। यो लाज घिन नैतिकता भन्ने कुरा भयो भने कोही पनि मान्छे नेता बन्दैन जस्तो लाग्छ मलाई है। सुन्नु न एउटा कुरा के, अब यो श्रम संस्कृति पार्टी सकिन्छ कि के हुन्छ सर? माटैमा विलय हुन्छ, यो माटोमै मिल्ने भयो भनेर सबले यहाँ विश्लेषण गरेर देख्छु। पुरा बौद्धिक व्यक्ति भन्नेहरू होइन, सेता दारी पालेका मान्छेहरूले पनि माटो पार्टी त माटोमै जाने भयो भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ सर?
अब यो मैले विश्लेषकको सवालमा चाहिँ नि धेरै भन्ने जस्तो लाग्छ। नेपालमा म्याक्सिमम् विश्लेषकहरूलाई विश्लेषक भन्नु मिल्दैन। विश्लेषण गर्दा के भन्छ, तथ्य परक रूपमा गर्नुपर्छ, सत्य तथ्यमा आधारित हुनुपर्छ होइन। मलाई दिमागमा जे आयो मेरो विचार व्यक्त गर्ने होइन के, बुझ्नु भएन? सत्य तथ्यले जे रिजल्ट आउन सक्छ त्यो मात्र भन्ने, आएको छ र आउन सक्छ त्यो मात्र भन्ने के। अब मैले यो श्रम शक्ति पार्टीको विषयमा विगतमा निर्वाचनको क्रममा पनि तपाईँसँग अलिक डिबेट पनि भएको थियो होइन। मैले म्याक्सिमम् 3 होइन, अनि सामान्यतर्फ 2 देखि 5 लाख भन्ने थिएँ। तपाईँले अलिक बढी आउँछ भन्नुभयो होइन, हामीले पछि हिसाब किताब पनि गऱ्यौँ, मैले आधार पनि देखाएँ।
अन इयरमा भने होइन, अफ इयरमा तपाईँ।
अनि अनियरमा होइन, अनियरमा मैले दाबी नै गरेको छु 6, अफ इयरमा हाम्रो अलिकति होइन फरक हुन्छ भने हामीले हेऱ्यौँ, तथ्य तथ्याङ्क हेऱ्यौँ होइन, अब ठ्याक्कै त्यस्तै भयो नि होइन। मेरो त्यति बेला नै अझ के थियो भन्दाखेरि यदि श्रम शक्ति पार्टीले होइन सही तरिका, अलिक सही तरिकाले राजनीति गर्यो त्यति बेला नै 15 सिट ल्याउन सक्थ्यो क्या, 15 सिट है फेरि त्यति बेला होइन।
अहिले के छ भने पछिल्लो क्रममा मैले पनि कसैले भनेर त्यो सम्बन्धित व्यक्तिसँग कुरा पनि राखेको छु होइन। जस्तै पछिल्लो क्रममा हर्क साम्पाङ, सुदन किराँती होइन, अनि हाम्रो उज्यालो पार्टीका अध्यक्ष र दुर्गा प्रसाई मिलेको अवस्थामा होइन, कोशी त पुरै कब्जा गर्छ। हेर्नुहोस्, कोशी चाहिँ नि अरूलाई चाहिँ नि छिर्नै दिँदैन कोशी प्रदेश होइन। नेपालकै सवालमा पनि दोस्रो चाहिँ नि राष्ट्रमा पहिलो भयो भने दोस्रो पार्टी चाहिँ नि श्रम शक्ति हुन्छ भन्ने कुरा विश्लेषण छ होइन। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि श्रम शक्ति पार्टीले पनि समय सापेक्ष के के कुरा सुधार्नुपर्छ होइन। एउटै स्टाइलले मात्र लिएर हुँदैन होइन। मेरो स्टाइल केही व्यक्तिलाई राम्रो हुन्छ, केही व्यक्तिलाई नराम्रो त हुनसक्छ नि त होइन। त्यो क्रममा नराम्रो लागेका व्यक्तिहरूलाई नि कन्भिन्स गर्न सक्ने गरी होइन, राम्रो लाग्ने मान्छेलाई राम्रै लाग्छ, मैले जे बोले पनि जे गरेँ पनि राम्रै लाग्छ। हेर्नुहोस्, नराम्रो लाग्ने मान्छेलाई पनि कन्भिन्स गर्दै जानुपर्छ। तिमीलाई नराम्रो लाग्यो मलाई केही फरक पर्दैन भनेर हिँड्नु हुँदैन होइन। हो, अहिले एकछिनलाई मानव श्रम शक्ति पार्टीले चाहिँ नि 3 लाख हाराहारीमा होइन, 3,20,000 कि 50,000, 50 80 82 हजार हाराहारीमा होइन पार्टीको मत ल्याएको छ होइन। हो भने अब बाँकी कति छ त भन्नुहोस् त? 1 करोड, लगभग 1 करोड 20 लाख कति मतदाता थियो नि त होइन। त्यो क्रम बाँकी त 1 करोड चाहन्छ पछि पछाडि रह्यो नि त। त्यो मान्नुहोस्, त्यो 3 लाख चाहन्छु नि त र श्रम शक्ति पार्टीले जे गरे पनि ठिक भन्छन् नि क्या। अब बाँकी रहेको पार्टीलाई पनि म प्रभाव पार्छु, कन्भिन्स गर्छु भन्ने कुरा गर्न थाल्यो भने स्वाभाविक रूपमा श्रम शक्ति पार्टी चाहिँ नि नेपालको चाहिँ नि पछिल्लो चुनाव, अब आउने आगामी चुनावमा चाहिँ दोस्रो पार्टी बन्न सक्छ। त्यसको लागि के भने समय सापेक्ष होइन।
ठिक छ, ठिक छ। ल, अब यो यति यति कुरा मैले यसमै अन्त्य गरेँ होइन। रविजीलाई न्याय मिलोस् होइन। Thank you very much.
अब त्यो रविजीलाई मात्र होइन, सबभन्दा ठुलो कुरा देशलाई पनि न्याय मिलोस्। व्यक्ति भने ठुलो कुरो होइन, राष्ट्र ठुलो हो होइन। जसले जे जति गतिविधि गरे पनि होइन, राष्ट्र अन्यायमा पर्नु भएन, राष्ट्रियता चाहिँ नि जोगिनु पर्यो होइन। हो, विकास निर्माणको फलान ढिस्कान काम हुँदा पनि सही तरिकाले हुनु पर्यो होइन। सुनमा सुगन्ध हुन्छ त्यो भयो भरमा होइन। अब त्यो हुन सकेन, मैले राम्रो काम गरेको हो भनेर चाहिँ भन्ने, तर नराम्रो तरिकाले गर्न थाल्यो भने त्यसको जस्तै यो सरकार पहिलेदेखि हाम्रो परम्परा के थियो भने 100 दिन चाहिँ नि भित्र त आलोचना कसैले नगर्ने भन्ने थियो नि त होइन। हो, अहिले 100 दिन नपुग्दै 60 दिन पुग्दा पुग्दै होइन व्यापक विरोध हुन थाल्यो। अब हुन त त्यो पनि परम्परा तोडेको हो, अरूले राष्ट्रपतिले तोड्नुहुन्छ, हामीले किन तोड्नु हुँदैन भन्ने जस्तो पनि कुरा बुझ्न आयो सुन्नु होइन।
धेरै परम्पराहरू भत्किँदैछ। ठिक छ।
परम्परा तोड्नु मात्र चाहिँ नि सही होइन।
हस्, thank you very much.
धन्यवाद।